मैले चाहिँ हजुरलाई कहाँबाट चिनेको भने त्यो एकजनाले चाहिँ हजुरको गीत बजाएर आत्मा त्याग्नु भएको थियो।
ओहो, त्यो धेरै पहिलाको चाहिँ।
त्यो मैले सुनेको हजुरले 1500वटा जति गीत दिनु बाँकी छ अरे।
ओहो, त्यत्रो त होइन, 150वटा जति होला चाहिँ। एउटा सुन्न चाहिँ बढी भयो।
एउटा सुन्न बढी भएछ। अनि हजुरले अन्याय गरे जस्तो लाग्दैन म्याममाथि? म्यामको गीतहरू त्यति धेरै निकाल्नुहुन्न नि त हजुर।
मलाई त्यो त्यति बेला मैले भन्थेँ कि त्यो ट्र्याकमा मैले खोकेँ भने नि हिट हुन्छ भनेको थिएँ, तर राम्रो गीत बन्यो।
तर भोइस अफ नेपालमा नजानुभएको भए अहिले कहाँ हुनुहुन्थ्यो होला? अनि हजुरहरूले त अन्तर्जातीय बिहे गर्नुभएको छ, घरबाट सजिलै एक्सेप्ट भयो त हजुरहरूलाई? अनि हजुरको जिन्दगीको सबैभन्दा ठुलो रिग्रेट, मैले यो चाहिँ गर्नु हुँदैन थियो, बेकार गरेछु जस्तो? सन्चै हुनुहुन्छ? नमस्कार है।
सुरु भइसक्यो? नमस्ते।
भइसक्यो सर, नमस्कार।
ए ल नमस्ते। त्यो अघिदेखि रेकर्ड छ या फेरि उसको?
छैन छैन सर, छैन।
ल ठिक छ।
नमस्कार, हजुरलाई हाम्रो पोडकास्टमा स्वागत छ, Chit chat with Apsara.
वा nice, thank you.
Thank you sir. अनि सन्चै हुनुहुन्छ?
एकदम ठिक।
मैले क्या हजुरको बारेमा रिसर्च गर्दै जाँदा गिनिज बुकमा नाम लेखाउनु भएकोसम्म पत्ता लगाएँ, त्यो थाहा भएन कसरी हो?
ए त्यो यस्तो भयो, त्यो चाहिँ ठ्याक्क निपेश ढाका भन्ने एकजना भनौँ न इन्भाइरोमेन्टलिस्ट भन्छ कि, उहाँको वातावरणविद हुनुहुन्छ। उहाँले गीत बनाउनु भएको थियो, 365जनाले गाउनुभएको थियो। अनि त्यस उहाँको त्यो गिनिज वर्ल्ड रेकर्डमै रह्यो त्यो कृति, त्यसबाट हामी सबैजनाले पाएको।
सबैजनाले पाउनु भएको रहेछ। अनि हजुरको बारेमा रिसर्च गर्दै जाँदा म्यामले पनि त्यो गीतमा गाउनु भएको रहेछ है, अनि दुवैजनाको रहेछ, अनि त्यो थाहा पाएँ।
सँगै सँगै हो।
अनि साँच्चै हजुर आफूले आफूलाई के भन्न रुचाउनुहुन्छ?
Thank you.
सङ्गीतकार, गायक अनि कलाकार अथवा आजकल नयाँ छ हजुरको कमेडियन?
होइन, म त गायक नै हो। अब मेरो बच्चैदेखिको उद्देश्य नै गायक बन्छु भन्ने भएको हुनाले म सर्वप्रथम त गायक नै भन्न रुचाउँछु।
हजुर हजुर, त्यही त, त्यसो भए ठिक छ। म होइन, मैले हजुरको चार पाँचवटा परिचय छ नि त, त्यो मध्ये हजुरलाई के भन्दा चाहिँ बढी खुसी लाग्छ भन्ने कुरा।
त्यो अरू चाहिँ अब साइड भनौँ न, त्यो यो चाहिँ मलाई चाहिँ यो गर्दा सुहाउँछ कि अथवा कसैले एप्रोच गर्दाखेरि सुहाउँछ र भनेर गर्दाखेरिको त्यो अनुभवहरू ती सबै।
ए ठिक छ, त्यो पनि राम्रो। अनि सन्चै हुनुहुन्छ नि होइन?
ठिक छ, एकदम
बच्चाहरू, म्याम
एकदम फाइन, एकदम सब ठिक छन्।
ठिकै छ होइन? अब हजुरसँग बोल्दा अलिअलि म पनि नर्भस भइरहेको छु कि।
नहुनु न त भाउजू देवर सकिगयो नि।
अनि हजुरलाई अब आफूभन्दा बाहेकका पनि कलाकारहरू हुन्छ नि, गायक गायिकाहरू एकदम मन परेको चाहिँ नेपाली सिने क्षेत्र, मतलब नेपाली उसमा
मलाई सबै अब सबै मनपर्छ।
त्यो मध्येमा नि एउटा त बेस्ट हुन्छ नि त, आफूलाई एकदम मनमा यो चाहिँ हो भन्ने।
त्यस्तो मलाई त्यस्तो हुँदैन। मलाई धेरै ठाउँमा तपाईँको बेस्ट गीत को आइडल भन्छन् कि त्यो मलाई त्यो त्यस्तो मैले अहिलेसम्म चुज गरेको फिल नै गरेको छैन कि। हरेकसँग केही न केही अब होइन केही नलेज मिल्छ, केही टेक्निकहरू मिल्छ, हरेकसँग केही न केही त्यो इन्सपायर भइन्छ। अनि त्यो भएको हुनाले एउटा आइडल जस्तो अथवा एकजना मात्रै मन पनि त्यस्तो छँदै छैन मेरो कोही।
हजुरलाई यो सङ्गीत क्षेत्रमा आउनलाई प्रेरणा दिनुहुने मान्छे चाहिँ कोही हुनुहुन्छ कि?
अब सुरुमा त बाबा नै हुनुहुन्छ होइन। बच्चैदेखि म यो धरतीमा छु भन्दाखेरि गीत बजिरहेको सुन्दा बाबाको मुखबाट र बाबाले रेडियो बजाउँदाखेरिको अनि त्यहीँबाट सिक्थेँ। अब बुबालाई नै जान्छ सबै श्रेय।
ए भनेपछि हजुरको बाबा पनि सिङ्गर हुनुहुन्छ?
सिङ्गर हुनुहुन्छ,
ए त्यो चाहिँ थाहा थिएन।
यस्तो मिठो गाउनुहुन्छ।
हजुरसँग यति यति लामो सहकार्य सङ्गत गरियो र पनि हजुरको बाबा सिङ्गर भनेर चाहिँ आजसम्म थाहा थिएन।
यो चाहिँ मैले खोलेको छैन नि त।
यो चाहिँ भन्नु।
बुबा नै, हजुरबुबा पनि अझ श्लोक हाल्ने भन्थ्यो कि हजुरबुबालाई, तर श्लोक रहेछ कि रामायण र महाभारतको श्लोक गाउँदै मन्दिर जाने गाउँदै फर्किने गर्नुहुन्थ्यो र हजुरबुबा।
ए हजुर हजुर।
मेरो त फ्यामिलीमा धेरैजना सिङ्गर नि।
त्यो अहिलेको पछिल्लो चरणको त बरु थाहा छ, पुरानोहरू चाहिँ पुरानो पुस्ताहरूको बारेमा चाहिँ थाहा भएको रहेनछ भन्नु पऱ्यो होइन? म एकदम नर्भस भइरहेको छु क्या। अनि हजुरलाई बढी सहजता चाहिँ कहाँ गाउनुहुन्छ, स्टेजमा कि रेकर्डिङ स्टुडियोमा?
स्टेजमै हुन्छ।
है स्टेजमा।
स्टेजमा एकदम मजा आउँछ, किनकि अब खास स्ट्रगल पनि मेरो स्टेजमै भयो, दोहोरी साँझमा पनि गाउने गरेको, अनि त्यो इजी लाग्छ त्यो चाहिँ। अझ ट्र्याकहरू भन्दा नि लाइभ बाजाहरूमा गाउँदा मजा आउँछ, त्यो आफ्नो स्टाइलले गाउनु पाइन्छ। स्टेजमा त धेरै रमाइलो हुन्छ।
ए अनि स्टेजमा कुनै इम्बारेसिङ मोमेन्टहरू त्यस्तो?
स्टेजमा त्यस्तो जस इम्बारेसिङ मुमेन्ट भनेको आफूलाई चाहिँ कहिले गीत बिर्सिँदा होइन, अनि कतिचोटि म भोइसकै अस्ति फिनालेमा, अघिल्लो फिनालेमा आफूले गाएको गीत आफैले ट्र्याकमा गाउँदाखेरि बिर्सेर उति बेलै गीत बनाएर त्यो शब्द के के गरेर मिलाएर गाएको छु।
आफ्नो गीत पनि बिर्सिन्छ र?
त्यो अब त्यो ठ्याक्क त्यति पपुलर थिएन र बरु होइन, त्यो थाहा पाएन।
होइन, राइटर पनि हुनुको फाइदा हो नि त त्यो।
होइन, उति बेला मिलाएर गाइहालेँ। मेरो मिसेसले चाहिँ थाहा पाउनुहुन्छ नि, मेसेज गरेर के गरे त्यस्तो भन्नुहुन्छ।
ए उहाँलाई त थाहा भइहाल्छ नि।
त्यति ठुलो लाइभमा अझ भन्नु न, त्यस्तो पलहरू कहिलेकाहीँ आउँछ।
हो नि। मैले चाहिँ हजुरलाई कहाँबाट चिनेको भने त्यो एकजनाले चाहिँ हजुरको गीत बजाएर आत्मत्याग्नु भएको थियो, त्यो धेरै पहिलाको।
ओहो, त्यो धेरै पहिलाको।
मैले चाहिँ त्यहाँबाट हजुरलाई चिनेको क्या राम्रोसँग,
ओहो ओहो, उहाँलाई एकदम। ए त्यो गीत, त्यो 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 त्यही त त्यो गीत। ओहो, मैले पछि भिडियो पनि यसो बनाएँ सानो सानो, त्यो धेरै वर्ष अगाडि कुरा हो।
धेरै वर्ष अगाडिको कुरा हो। त्यतिखेर फेसबुकमा लाइभ गरेर उहाँ त्यस्तो गर्नुभएको थियो,
लाइभमा मेरो गीत बजाएर बजाएर आत्महत्या गर्नुभएको रहेछ। मलाई पनि पछि एकजनाले पठाउनु भयो। अनि
मैले पनि हेरेको थिएँ। अनि त्यस पछाडि चाहिँ हजुरलाई मैले त्यहाँबाट चाहिँ चिनेको हो क्या। त्योभन्दा अगाडि चाहिँ त्यो गीत त थाहा थियो, अब हजुरले गाउनुभएको भनेर चाहिँ त्यस पछाडि थाहा भयो।
ए
अनि कस्तो लाग्छ सर हजुरको गीतहरू यस्तो हिट भइरहेछ, जस भनौँ न मान्छेको मन मस्तिष्कमा?
खुसी लाग्छ। अब त्यो त सपनै थियो बच्चैदेखि भने नि मैले होइन, म पनि अब काठमाडौँ जाउँला अथवा गायक बनौँला, मेरो गीत अरूले सुनेर कति राम्रो भनिदिनु होला भन्ने त्यो एउटा सपनै थियो। यो त ड्रिम कम ट्रु टाइपको खुसी लाग्छ यतिको यो स्थानमा अब यसरी म्युजिक इन्डस्ट्रीमै लागिरहन पाउँदा एकदम खुसी, त्यो त भाग्यमानी एकदम।
हजुरलाई चाहिँ कुन गीत गाउन सहज हुन्छ, देशभक्ति अथवा रोमान्टिक, स्याड अनि माया प्रेमका?
होइन, मलाई त स्याड नै आधुनिकहरू नै मैले मन रुचाउँछु पहिल्यैदेखि, त्यस्तै गीतहरू सुनि गरेको। अनि त्यस्तो गीतको त्यो गीत कम्पोज गर्न, त्यस्तो सिर्जना लेख्न होइन, त्यो चाहिँ त्यस्तो अलिकति अलिकति केही कला देखाउने खालको गीतहरू भयो भने बल्ल गाए जस्तो फिल हुन्छ मलाई चाहिँ त्यो बानी।
त्यो पनि हो, त्यो पनि हो। मैले यसो हेर्दै थिएँ अनि हजुरको बारेमा एउटा कम्प्लेन
के भन्नु त, त्यही होला।
होइन, सिडी सरलाई काम दियो धेरै टाइममा गरेर दिनुहुन्न भन्ने सुन्दै थिएँ, किन सर त्यस्तो?
त्यो चाहिँ म स्वीकार्छु। त्यो गर्छु भन्दा भन्दा पनि ढिलो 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 हुँदै जान्छ। अनि यस्तो छ कि अब धेरै काम भएर पनि हुन्छ, बाध्यताले धेरै काम लिनुपर्ने अवस्था हुन्छ। अनि म फेरि त्यस्तो यति नै डिमान्ड गरेर नि लिन्न नि त। त्यो भएको हुनाले जस्तो अवस्था जति भन्नुहुन्छ त्यसमा मिलाएर गर्ने हुनाले धेरै काम आउँछ। अनि एउटाले अर्को कामलाई थिच्छ, अर्को कामले अर्कोलाई थिच्छ, अनि त्यो चाहिँ
मैले सुनेको हजुरले 1500वटा जति गीत दिनु बाँकी छ अरे।
ओहो, त्यो त होइन, 150वटा जति होला जति एउटा सुन्न चाहिँ बढी भयो।
एउटा सुन्न बढी भएछ, जे भए पनि 150 पनि थोरै होइन नि सर।
ओहो, धेरै हो त्यो।
यत्रो
अघि भर्खर मात्रै टिप्दै थिएँ मैले, ओहो यो हप्ता कुन कुन गीत सक्ने भनेर त्यसो टिप्छु अनि बिर्सिन्छु, त्यस्तो बानी छ
है, यस्तो यस्तो गर्नु भएन नि त सर, काम दिइसकेपछि त सकेर दिनु पर्यो जसरी भए पनि।
बिस्तारै। त्यो आफैलाई अचम्म लाग्छ त्यो किन यस्तो भइरहेछ होइन। कोही काम त फेरि कहिलेकाहीँ च्यालेन्ज दिएर 24 घन्टा पनि गीत सकेर पठाएको हुन्छु होइन।
त्यो पनि छ,
अनि कुनै काम केही चिजले अड्किया हुन्छ, कहिले आफै बिरामी भएर अड्किरहेको हुन्छ, कहिले त्यस्तो परिआउँछ त्यो।
परिरहन्छ। अनि के भन्नु लाग्यो भने बिर्सेँ।
भन्नु न, खाना खानु हो होइन?
कहाँ सर, होइन के भन्छ अरे, हजुरले गीतहरू गर्दाखेरि अनि थोरै बजेट लिएर चाहिँ किन गरिदिनुहुन्छ, अरूको पनि भाउ घटाइरहेको जस्तो लाग्दैन?
होइन, यस्तो छ।
जस्तो अब अरू सङ्गीतकार गायकहरूको चाहिँ हजुरको कारणले भाउ घट्न सक्छ नि त, सिडी सरले यतिमा गरिदिनुहुन्छ, तिमीले यतिमा किन गर्दैनौ भन्लान् नि त अरूलाई।
होइन, त्यो हुनसक्ला, तर मसँग आउने नै त्यस्तो हुन्छ। सर तपाईँको आवाज मनपर्छ, मेरो गीत एउटा गरिदिनु, कसैले त मेरो शब्द मात्रै भयो भने गरिदिनु न भने त्यस्तो पनि गरिरहेको हुन्छ, म आफै खर्च गरेर पनि। अनि मलाई लाग्छ कि जस्तो पहिला पहिला मैले एउटा गीत गाउनु पाए कस्तो हुन्थ्यो होला नि, मेरो फिल हुन्थ्यो नि, त्यस्तो कसैले गीत गर्न पाए तपाईँको आवाज भन्दाखेरि म त्यति बेला नै मैले पैसा आफ्नो पारिश्रमिक पाएँ जस्तो फिल हुन्छ। अनि मैले किन कम गर्छु नि, कम्पोज आफै गर्नुपर्ने, त्यो खास कम्पोजर हो क्या त्यो।
हो
अनि कसरी हुन्छ सस्तो गरिदिनु सर भन्यो भने त्यसो भए ठिक छ म कम्पोज गर्छु, मै गाउँछु। अनि त्यो भएर त तपाईँलाई मेरो कम्पोजर भोकलको धेरै पे गर्नु पर्ने, डिस्काउन्टै भयो हुन्छ नि त, गर्नुहोस् त भन्दा भन्दै त्यो अब फैलिँदै गयो क्या। सिडी विजुअल त सस्तोमा गरिदिन्छ अनि कति राम्रो गर्छ भन्ने हुँदा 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 त्यो धेरै भयो।
त्यो त हो। अनि के हजुर कहीँ कतै कसैलाई टाइम दिनुहुन्न, मलाई टाइम दिनुभएकोमा धन्यवाद भन्न चाहिँ बिर्सेछु क्या लास्टमा।
Thank you. ए होइन, ठिक छ। होइन होइन, मैले लाइफमा यस्तो हुन्छ, नजिक विभिन्न प्रकारले भइन्छ। तपाईँले धेरै माया गर्नुहुन्छ मलाई, मैले होइन हाम्रो एउटा अर्कै रिलेसन छुट्टै, सरलाई एकदम प्रेज गर्छु, सर त मेरो आइडलै हो खास भन्ने भने। सरले गरेको दुःख, सरको त्यो भर्सटालिटी, सिसी सरको त्यो मन परेर अब भन्नुपर्दा त खास सम्झिँदै गर्दा सरसँग भेट्न पाउँदा कस्तो होला भन्ने फिल हुन्थ्यो।
त्यस्तो पनि
एकचोटि याद आउँछ मलाई सन्तोष राजबाग भाइले भेटाएको, त्यति बेला म एक हप्तासम्म खुसी भएको थिएँ कि सी सरलाई भेट्दा। अनि त्यसपछि हजुरहरूसँग फ्यामिलीसँग भेट भयो अनि नजिक भइयो। त्यो हुन्छ, त्यस्तो लाइफमा कमी मात्रै हुन्छ। हजुरले अब कुनै सर यता आउनु, यहाँ एउटा काम हेल्प गरिदिनु भन्यो भने म जहिले पनि रेडी हुन्छु, त्यो भएर पनि हुनसक्छ।
त्यो हुन्छ, मतलब हुन्छ नि, मलाई थाहा थियो, लागिरहेको थियो हजुरले नाइ भन्नुहुन्न भनेर, त्यो आँटले पनि भने भन्न त, तर पनि मैले यसो सोचेँ हजुरको काहीँ इन्टरभ्यूहरू त्यस्तो रहेनछ क्या, अनि हजुरको चाहिँ बारेमा समाजलाई, देशलाई, हजुरको भ्युवर्सहरूलाई, हजुरलाई माया गर्नेहरूलाई अलिक थाहा छैन कि जस्तो लागेर।
त्यो त नै हो। धेरै भयो। रिसेन्ट धेरै कुरा बाँकी नै थियो भन्नुपर्ने, फर इक्जाम्पल होइन, तर त्यो जे आज पाइयो ल अब चान्स।
अनि अरू त सब ठिक छ। म्याम एकदम बिरामी हुनुहुन्छ है अहिले?
अहिले ठिक हुँदैछ बिस्तारै।
ठिक हुनुभयो।
जस भन्नाले लुपस भन्ने रोग त्यस्तो त्यो एक प्रकारले खतरनाक रोगै रहेछ, बाथको सबैभन्दा खतरनाक, त्यो लाखौँमा एकजनालाई भनौँ करोडौँमा एकजनालाई हुने खालको, महिलालाई मात्रै हुने रोग।
उहाँलाई खास भएको चाहिँ के थियो भनेको के हो
अनि त्यो हामीले छिट्टै डायग्नोज पनि गर्न नपाएको हुनाले त्यो अलिकति लास्ट लास्ट स्टेजतिर अलिकति धेरै नै बिग्रिसकेको अवस्थामा मात्रै डायग्नोज भएको थियो। अनि त्यतिखेर गाह्रो भएको थियो। अनि अब डक्टरले त उहाँको छैन चान्स भनेर नेपालमा भन्दा भन्दै पनि हामी इन्डिया गएर लक्किली उहाँ बाँच्नु भएको हो। त्यो रोग चाहिँ अब अहिले चाहिँ मेडिकेसनले त्यो एभ्री डे सधैँ 12-13वटा औषधि खानुपर्छ उहाँले, सधैँ, ए लाइफ टाइम हो।
आज पनि? ए भगवान्, ला बिचरा म्याम त
अनि त्यो नखाए त उहाँको त त्यो फेरि अटो इम्युन भन्छ कि त्यो तपाईँको जस्तो मलाई कुनै रुगा लाग्यो भने मेरो शरीर लडेर रुगालाई जित्छ नि त, तर उहाँको चाहिँ त्यही रोग प्रतिरोधात्मक क्षमताले नै शरीरलाई खाने क्या, सिधै त्यो डिसब्यालेन्स के, त्यो जे मन लाग्यो त्यो इम्युन पावरले नै उहाँको शरीरलाई मार्न खोज्छ क्या, त्यो टाइपको रोग हो।
लड्छ। ला ए है
अनि त्यो कन्ट्रोल गर्नलाई औषधि खाएर त्यसलाई डिसेबल गर्ने हो, त्यो त्यसको औषध उपचार छैन, त्यसलाई शिथिल पार्ने त्यो रोगलाई प्यासिभ बनाउने।
छैन। मेडिसिन चाहिँ नेपालमै पाइन्छ कि इन्डिया जानुपर्छ?
पाइन्छ, इन्डियामा पनि पाउँछ, त्यस्तै टाइपको त्यही फर्मुलाको नेपालमा पाउँछ।
ए भनेपछि हजुर भाग्यमानी हुनुहुन्छ, म्यामलाई दुःखले बचाउनु भयो एकदम, नत्र भए बच्चाहरूलाई धेरै गाह्रो हुन्छ नि त, आमा बिनाको बच्चाहरूलाई त के गर्न सकिन्छ र होइन सर?
धेरै ओहो गाह्रो पर्थ्यो त्यति बेला, बच्चा भर्खर हो सानै थियो त्यति बेला नि बच्चा।
धेरै सानो थियो नि बच्चाहरू त। अनि के हजुर एकदम हिट हुनुहुन्थ्यो नि त, मतलब हजुरको गीतहरू एकदम हिट थियो, र पनि किन भोइस अफ नेपालमा जाने निर्णय गर्नुभयो सर? मतलब हजुर त न्यू कमर हुनुहुन्न थियो नि त,
ए काम गरिरहन्थेँ।
इस्टाब्लिस नै हुनुहुन्थ्यो।
यस्तो थियो, म भाग्यमानी कस्तो भने अब मलाई माया गर्ने त्यति बेला धेरै हुनुहुन्थ्यो गीतकारहरू, सम्झिँदै गर्दा कहिले पनि नबिर्सिनु पर्ने नाम राकेश काफ्ले एकजना हुनुहुन्थ्यो बुद्धिस्ट कम्युनिटीबाट। उहाँले एकहोरो मलाई माया गरेर बच्चैदेखि हाम्रो टिचर भएको हुनाले मलाई काम दिनुहुन्थ्यो, धेरै नै काम गरिन्थ्यो। तर कस्तो हुन्थ्यो भने त्यसरी नै मिलाएर गरिन्थ्यो नि त पहिल्यैदेखिबाट, सानो बजेटको भने त अडियो पनि अलिक चिटिक्क मिलाएर सानो सानो बजेटमा, भिडियो पनि सानो सानो बजेट अथवा भिडियो बनाइन्थेन, गीत धेरै गरिन्थ्यो। गीत अब म्युजिक इन्डस्ट्रीमा म्युजिक फिल्डमा भएको मान्छेहरूमा चाहिँ सबैले प्रेज गर्नुहुन्थ्यो, तर त्यस्तो हुनुपर्ने चिन्नुपर्ने आफूलाई त्यो एउटा हुन्छ नि, जति कमाउँदै गयो जति कमाउँदै गयो त्यति कमाउनु मन लागे जस्तो, जति नाम कमाउँदै गयो अझ नाम कमाउनु पर्ने, मैले त जसले पनि भन्नुहुन्थ्यो भाइ यस्तो राम्रो गर्ने अझ भाइलाई धेरै चिन्नुपर्ने भन्ने कुराहरू मनमा भइरहन्थ्यो।
त्यो कलाकारमा हुनुपर्ने भोक।
अनि बुढाबुढी सल्लाह गरेर भोइस अफ नेपाल आउँदैछ अरे जाऊँ कि क्या बुढी, कि जानुहुन्छ र फेरि केही भयो भने त फेरि त्यहाँबाट सुरुमै आउट हुनुभयो भने त झन् गाली खानुहुन्छ भने ए रिक्स लिएर जाउँ भने गएको त्यो अझै नाम कमाएँ ल भन्ने त्यति भोक भनौँ न। अनि जे भएर राम्रै भयो।
एकदम राम्रो भयो, हजुरले जित्नुभयो भोइस अफ नेपाल होइन, सिजन 1 को विनर हुनुभयो।
ओहो
आज आएर के बधाई दिनु, तै पनि बधाई छ sir, किनकि त्यहाँ साँच्चै नै म्यामले भने जस्तो आउट हुनुभएको भए त बेइज्जत हुन्थ्यो नि त त्यस्तो इस्टाब्लिस सिङ्गर।
thank you thank you thank you. एकपल्ट भयो, एकपल्ट ब्याटलमा चाहिँ भएको थिएँ। त्यति बेला 5 मिनट चाहिँ मैले सारा संसार सम्झेको थिएँ, बेकार आएछु लु अब होइन, मलाई को कसले के किन गएको त थाहा पाउँछ सर, त्यहाँ बेइज्जत भएपछि भन्नेहरूको सबको त्यो आवाजहरू कानमा गुन्जिरहेको थियो।
ला
पछि सिस्टिल भएँ, जितेँ, thank God.
है, एकदमै हो। अनि के सर, एक दिनलाई कसै अरूको जिन्दगी बाँच्न पाउनुभयो भने, अवसर मिल्यो भने क्या, कसको जिन्दगी चाहिँ जिउन चाहनुहुन्छ?
हजुर म त मेरो बाबाकै थियो, म त कस्तो नै
त्यो त हजुरले यसै पनि जिइरहनु भएको छ नि,
छ, तर कस्तो हुन्छ भने माया लाग्दो रहेछ क्या बाबाको। अब जस्तो हेरिन्छ, अझै आफूलाई पनि हेरेर बाबालाई हेरिन्छ, कति वृद्ध हुँदै जानुभएको छ, कति दुःख गर्नुभएको देखिन्छ, डर लाग्छ।
कस्तो डर लाग्छ है।
अनि अस्ति बाबाको के एउटा कस्तो धेरै समय भएको थियो बाबासँग नबोलेको, आफैलाई गाली गरेँ मैले, कति समय भयो अब बिजी भएर भिडियो कलमा समेत बोलिनँ, घर गएको थिएन त बाबालाई एक हप्ता भइसकेको रहेछ एउटा रोग, त्यो अनुहारमा के एउटा त्यो चिकन पक्स ठेउला के आएको रहेछ। म रुनसम्म सकिनँ, त्यो बाबालाई भाइले फोटो पठाएँ, म झस्केँ, कहाँ लड्नु भयो कि कहाँ चोटपटक, कसरी कसैसँग झगडा भएर कसैले हिट कुट्यो कि टाइपको के, तपाईँलाई थाहा छैन एक हप्ता भयो त बाबा बिरामी नभएको त भनेर भाइले भन्दाखेरि त्यस्तो बेलामा अझ होइन नभइदिए हुन्थ्यो, बाबा आमालाई के भन्ने हुन्छ क्या त्यो।
कस्तो डर लाग्छ क्या, अब कस्तो डर लाग्छ क्या मम्मी ड्याडीलाई लिएर चाहिँ, अनि
हो, उहाँहरूले पनि अब बरु हाम्रो आई छोराछोरीलाई लागोस् भन्नुहुन्छ, हामीलाई पनि त्यही फिल हुन्छ।
त्यस्तै फिलिङ हुन्छ नि त। अनि हजुरको त नाममै मम्मी बाबा हुनुहुन्छ, यो पनि क्लियर गरिदिनु न, दर्शकलाई त थाहा छैन नि त।
हो त्यो त मेरो त बाबा त्यही त। यो इन्सिडेन्ट कस्तो भने अब मेरो आफ्नै दाइको नाम नि विजय अधिकारी, क्लासमा पनि विजय अधिकारी झुक्किने एउटा चाहिँ रिजन भयो। अर्को कुरा मलाई के मन पर्थेन, बुवा पहिला मद्रास भन्थ्यो, चेन्नईमा काम गर्नुहुन्थ्यो। त्यहाँ चाहिँ के रहेछ भने छोराहरूले खास बाबाको हजुरबुवा, बुवा अनि अर्को एकदम जिजु बुवाहरू सबैको नामसँग जोडेर बल्ल आफ्नो नाम बनाउँदो रहेछ। त्यो मलाई मन परेको थियो। अनि म पोखरामा पढ्न जाँदाखेरि चाहिँ सँगै रुममा विजय अधिकारी आफ्नै दाई, उहाँले नै हामीलाई गाइड गरेर राख्नु भएको थियो। अनि जस्तो कसैले बाहिरबाट विजय भन्दा पनि दुईजना निस्किनु पर्यो, निस्किँदै यस्ता कुराहरू स्कुलमा त्यस्तै इन्सिडेन्टहरू हुँदाखेरि र नामै चेन्ज गर्नुपर्ने भयो तेरो त भन्दा ठट्टा ठट्टामा होइन दाइ नाम होइन, बरु अगाडि चाहिँ बुवाले अस्ति नै भन्नुहुन्थ्यो नि त्यो टाइपको राखौँ भन्दाखेरि उहाँ विजय अधिकारी दाइले नै होइन यसो नगर तैँले बा मम्मीको राख होइन, उता इन्डियातिर चाहिँ हजुरबुवाहरू राख्छन्। अनि उहाँले नै सजेस्ट गरेर कस्तो राम्रो सिडी विजय अधिकारी यो राखौँ भनेर राखियो। सुरु सुरुमा यति अप्ठ्यारो भयो, कति के राखेको नाम चेन्ज गर भन्थ्यो मलाई सबैले। होइन होइन नि बाबा आमाले केही दिन नसके नि यो चाहिँ नाम छ, मलाई के खुसी लाग्छ नि आजकल मलाई कसैले विजय भन्दैनन्, सिडी भन्छ, सिडी भन्छन्।
सिडी सर सिडी
अनि त्यो भन्दाखेरि बाबा आमाको नाम आउँछ नि त, त्यो एकदम खुसी लाग्छ।
हजुरको सी र डीमा बाबा आमा चाहिँ?
सी बुवा चन्द्रकान्त, डी दुर्गा देवी मम्मी।
ए हजुर, ए तर डी चाहिँ बुवा, सी चाहिँ मम्मी हो कि जस्तो लाग्छ क्या, झुकिन्छ नि त।
धेरैले त्यो भन्नुहुन्छ।
मैले तर कतिचोटि सुनिसकेँ, म हरेकचोटि झुकिन्छु, मलाई त थाहा छ यो यसको पछाडिको स्टोरी र पनि हो।
अझै पनि धेरैलाई थाहा छैन, अब यहाँबाट पनि थाहा पाउनुहुन्छ।
त्यही भएर यो चाहिँ भनेको, यो चाहिँ हामी टिकटकतिर हालेर भए पनि यो चिजलाई प्रमोट गर्न पर्ने भयो नि त, होइन?
Thank you, thank you.
अनि के भन्नु थिएँ, अब हामी एउटा गेम खेलौँ न त सर।
ओहो गेम
होइन, त्यस्तो खतरनाक गेम खेल्दैनौँ हामी।
ए हुन्छ हुन्छ, के डर गेम भनेपछि डर लाग्छ मलाई त।
गेम भनेपछि हजुर होइन होइन त्यस्तो होइन, मात्रै यस र नो क्वेसन छ, 5वटा छ, हजुरले यसो यस र नो गरिदिनु न।
ए हुन्छ हुन्छ ल।
बिहान चिया कि कफी सर?
मैले कफी
कफी चुज गर्नुहुन्छ है। तपाईँ सुत्दा गीत सुन्नुहुन्छ कि सुन्नुहुन्न निदाउने बेला क्या?
म सुन्छु, तर आजकल बानी चेन्ज भएको छ। आजकल सिरिज हेर्छु म। सिरिज त्यो बानी लागेको छ क्या।
अनि तपाईँ कहिले स्टेजबाट गीत नगाइकन झर्नु परेको अवस्था
गीत नगाइकन झर्नु परेको अवस्था छैन, त्यस्तो छैन।
छैन है? त्यो प्रायः सिङ्गरहरूको त्यस्तो पनि भइरहेको हुन्छ नि त,
मैले दुईजनाको अगाडि पनि गाएको छु। अरे नगाम कि भनेको होइन, अब दुईजना त्यो पनि एउटा अनुभव लिएको छु मैले।
तर दुईजनाले पनि त मलाई भनेर आउनु भनेपछि टाइटलै त्यही होला क्या, दुईजनाको अगाडि गाउने।
पेमेन्ट लिने पनि गाह्रो भएको कि पछि। ओहो आफ्नै ठाउँ पोखरामै फेरि त्यस्तो पनि हुन्छ।
ए हो। अनि झुट बोलेर कामहरू टार्नु भएको छ?
छ नि, बाध्यता झुट बोल्नुपर्छ त्यो।
सबलाई थाहा भयो सर हजुरले झुट बोल्नु हुँदो रहेछ भनेर।
होइन, सकेसम्म झुट बोलिनँ, तर कहिलेकाहीँ गाली खानुभन्दा झुट बोलेर बरु बोली नै काम सघाउने अथवा काम गर्ने होइन त्यसलाई, अनि त्यो गरेको छु कहिलेकाहीँ।
बिहान उठ्ने बित्तिकै फर्स्ट काम के गर्नुहुन्छ?
उठ्ने बित्तिकै कागती पानी खाइन्छ आजकल भने।
राम्रो, गुड हेबिट, यो पनि राम्रो कुरा हो सर। अनि मनपर्ने एउटा गायक गायिकाको नाम चाहिँ लिनु नि त,
त्यो त अघि भने जस्तो मलाई सबै मनपर्छ।
आफ्नै नाम लिनु नि त, मनिषा राई र सिडी विजय अधिकारी।
मलाई त होइन त्यो भन्नु ठ्याक्कै भन्यो, सबैभन्दा मनपर्ने मेरो मिसेस नै हो।
तर मलाई पनि उहाँको स्वर एकदम मनपर्छ।
किनकि उहाँलाई फर्स्ट टाइम देख्ने बित्तिकै उहाँले गाएको देखेको म यति सक्ड भएँ कि यति मिठो आवाज, यति सुरिलो, एकदम हाई पिचमा गाउनुहुन्छ। अनि म पहिलो आवाजमै फिदा भएको कि उहाँसँग।
अनि हजुरले अन्याय गरे जस्तो लाग्दैन म्याममाथि? म्यामको गीतहरू त्यति धेरै निकाल्नुहुन्न नि त हजुर।
ओ होइन, यस्तो अब अप्ठ्यारो लाग्छ कि जस्तो मैले क्रिएसन गरिरहँदा, कसैको काम गरिरहँदा मेरो मिसेसलाई दिउँ न भन्दाखेरि मेरो काम किनकि आफ्नै बुढीलाई मात्रै गाउने मन छ भन्ने पनि डर हुन्छ। फेरि मेरो मिसेस पनि अब यस्तो बिहे भएपछि त्यो एउटा बिटर ट्रुथ हुँदो रहेछ क्या, उहाँले सबै सम्हाल्ने, उहाँ जस्तो व्यवहारिक मैले अहिलेसम्म मान्छे देखेकै छैन।
म चाहिँ उहाँलाई नभेटेको भए सायद म अहिले पनि स्टिल स्ट्रगल नै हुन्थ्यो होला, केही बच्थेन, केही बचाउँथिनँ।
होला होला।
उहाँले नै अब त्यो घर बनाउने काम, मलाई बनाउने काम होइन, सबै उहाँले नै गरे हो। त्यो भएको कारणले पछि पर्नुभयो, तर बिस्तारै आउँदैछ, आइरहेछ एक दुईवटा।
आइरहेछ म्यामको। होइन, मैले यो मलाई लागेको क्वेसन सोधेको, मलाई लाग्छ।
तपाईँले ठिकै भन्नुभयो। म मेरो तर्फबाट चाहिँ मैले जानी नजानी चाहिँ अन्याय भएको छ उहाँलाई,
ए ल, त्यो हजुरले स्वीकार्नुभयो, त्यति भइसकेपछि अब यसमा
स्वीकार छ। उहाँको कारणले पनि हो, उहाँले मलाई बढी माया गरेर उहाँले मलाई अगाडि ल्याउनु भयो।
त्यो पनि हजुरले आफ्नो शब्दलाई, मतलब आफ्नो स्वरलाई चाहिँ 3 शब्दमा वर्णन गर्नु पर्यो भने आफ्नो स्वरलाई,
अनि तीन शब्दमा मैले आफ्नो स्वरलाई
सिडी विजय अधिकारी सरको स्वरलाई, तपाईँको आवाजलाई वर्णन गर्नुपर्दा
त्यस्तो के भन्नु होला त, खै मैले भन्दा नि अरूले गर्ने कुरा हो यो खास।
होइन, आफूलाई पनि त लाग्छ नि, मान्छेलाई सबैभन्दा पहिलो त आफू नै आफू राम्रो लाग्छ। अब जस्तै मलाई मनै राम्रो लाग्छ क्या, अर्कोलाई नराम्रो।
होइन, तिनवटा भन्नुपर्दा राम्रै, ठिक्क अनि मिठो। राम्रै, ठिक्क, ठिक्क मिठो।
ठिक्क मिठो भन्नुभयो, ल ठिक छ। अब आफूले भन्ने हो नि त। साथीहरूले हजुरलाई दिने उपनाम?
मलाई के भन्ने, के गायक नै भन्छन् खास भन्दा त, अनि त्यही नै हो।
आजकल त कमेडियन पनि भन्न थाल्नुभयो होला, तर खासमा हजुर पहिल्यैबाट कमेडियन हुनुहुन्छ, रमाइलो मान्छे हो।
म रमाइलो मान्छे हो खास। साथीहरूले भन्ने नि त्यही हो, कस्तो रमाइलो के मान्छे तपाईँ त, कस्तो रमाइलो मान्छे मात्रै भन्ने हुन् पहिल्यैदेखि, बच्चैदेखि। अनि त्यो अब कसैसँग भेट्दाखेरि फर्स्ट भेट्नु त थाहा हुन्न, फर्मली कुरा गरिन्छ, नजिक हुँदै गएपछि थाहा पाउँछन्।
त्यति बोल्नुहुन्न नि त।
त्यही।
अनि तपाईँलाई सबैभन्दा मनपर्ने सहर यो विश्वभरिकै, नेपालमा मात्रै भएन, हो, यो विश्वमै पोखरा जति राम्रो कुनै छैन, त्यो त हामीलाई पनि लाग्छ।
अब मेरो आफ्नो पोखरा एकदम, ओहो पोखरा पोखरा। अब आफ्नै गाउँ हो खास, तर गाउँभित्रै कास्की जिल्लाभित्रै पर्छ, तर पोखरा एकदमै
हो,
सबै अब विश्वकै मान्छेले पोखरा राम्रो भन्छ। म धेरै लकीमा, भाग्यमानी मानि भाग्यमानी म त पोखरामा जन्म।
मलाई पनि हो, पोखरामा जन्मिन पाउनु भनेको सानो भाग्य हो त है।
आहा,
मलाई पनि अति नै मनपर्छ पोखरा, गइरहन मन लाग्छ, तर अब हजुरको पो गाउँ, हाम्रो त गाउँ गइसक्दा होटलमा
मै जान पाउँदिनँ, बरु हजुरहरू धेरै पुग्नुहुन्छ होला, म धेरै भयो नगएको
होइन, जानुपर्छ सर, आफ्नो गाउँ जानुपर्छ, त्यहाँमाथि पनि पोखरामा गाउँ भएपछि नगरौँ अन्त भए पनि हो भन्नु।
पोखरा।
हजुरलाई आफ्नै गीतले, कुनै गीतले भावुक बनायो भने आफ्नै चाहिँ कुन गीतले भावुक बनाउँछ?
मलाई त्यस्तो म त्यो अचम्म लाग्छ मलाई, कुनै गीत पनि मैले न्याय गरेर गाएँ जस्तो लाग्दैन। एक त अझै राम्रो गाउन सक्थेँ कि जस्तो लाग्छ, कुनै त्यस्तो छँदै छैन भन्दा नि हुन्छ। मलाई भावुक त्यस्तो कुनै गीतले आफ्नो गीतले बनाएकै छैन।
हो हजुरको। अनि दूरी सम्बन्धी पनि केही भन्नुहुन्छ कि?
दूरी दूरी मजबुरी है, त्यो गीत सम्झिँदा
हजुर, हजुरको सबैभन्दा लोकप्रिय गीतहरूको टपमा चाहिँ दूरी नै रहेछ।
त्यो खास भने त्यो शब्द चाहिँ मलाई मेरो मिसेस हस्पिटलभित्रै हुँदाखेरि मैले लेखेर राखेको शब्द हो खास त्यो।
हजुर,
पछि त्यो गीतमा गरेँ, त्यो गीत फेरि त्यसो सम्झिँदै गर्दा दूरीको लागि चाहिँ मैले एनएक्समस म्युजिक हाम्रो अभिजङ भाइलाई सम्झिनुपर्छ, किनकि अनि शिशिर श्रेष्ठ भाइलाई सम्झिनुपर्छ। त्यो पहिले नै एउटा बनेको ट्र्याकमा मैले गीत बनाएको खास होइन। अनि त्यो ट्र्याकमा मिल्नु गएको त्यो उसले स्टोरी भन्यो, अनि मसँग यस्तो एउटा शब्द त छ भनेर मोबाइलमा खोजेँ, अनि दूरी नबढाउन भन्ने शब्द यसैलाई गर्छु भनेर गरेँ अब खास। त्यसको
एकदमै सबैभन्दा हजुरको हिट गीत हो त्यो।
मलाई त्यो त्यति बेला मैले भन्थेँ कि त्यो ट्र्याकमा मैले खोकेँ भने नि हिट हुन्छ भनेको थिएँ, तर राम्रो गीत बन्यो।
होइन, यस्तो हुन्छ नि सर, के हुन्छ भने कुनै पनि गीत हिट हुन्छ भने त्यसमा सर्जकको धेरै ठुलो मेहनत परेको हुन्छ। त्यो हिट भइसकेपछि दर्शकहरूले, हामीहरू जस्तो मान्छेहरूले बिर्सिन्छौँ कि यो मान्छेले यति दुःख गरेको थियो भनेर। तर मलाई याद छ क्या हजुरले दूरीको लागि गरेको मेहनत चाहिँ मलाई याद छ क्या, कति मेहनत गरेर कति दुःख गरेर त्यो गीत हिट बनाउनु भएको।
ओहो, त्यो त हो
जस्तै शिशिर सरले फोटो फिल्मलाई त्यति नै दुःख गर्नुभएको थियो क्या।
हो,
अनि म हजुरले दूरीलाई मेहनत गरेर देख्दा त्यही सम्झिन्थेँ क्या।
त्यो त हो। मलाई मेरो मिसेसले भन्नुहुन्थ्यो कि भएको जति सबै पैसा नि म त्यो कन्जुसाइ नगरिकन होइन, कोही साथीभाइलाई बस्दा खुवाउने, गीत सुन्नु भन्ने अथवा प्रमोसन गरिदिनु भन्ने, आफै पनि प्रमोसन लागेको थिएँ खास त्यो खास
धेरै गर्नुभयो हजुरले। मलाई त अरूले गरेको भन्दा हजुरले गरेको प्रमोसन बढी याद छ।
इनाक्सी इन्टरटेनमेन्टमा गएको। तर त्यसबाट मलाई खास भन्ने के उहाँहरूले मलाई बरु चिन्नको लागि मलाई त्यतिखेर धेरै समय ग्यापपछि मिसेस सन्चो भएर आएपछि एउटा गीत चाहिँ अब ट्रेन्डिङको जमाना थियो नि त्यति बेला, त्यो च्यानल राम्रो थियो अनि ट्रेन्डिङमा जाओस् भन्ने इच्छा थियो, अनि उहाँहरूले चाहिँ गुण लाउनु भएको खास त्यो उहाँ भिडियो बनाइदिनु भयो, अनि म प्रमोसन गर्छु भने आफैले नै मनबाटै प्रमोसन गरे।
हो, एक्लै गर्नुभयो, एक्लै हिट बनाउनु भयो।
अनि त्यो चाहिँ म सम्झिरहन्छु, मान्छेहरूले बिर्सिन्छ क्या।
होइन साथ छ एक्लै भन्दा नि
होइन, मतलब यस्तो हुन्छ, सुरुमा त आफैले गर्नुपर्छ अनि मात्रै अरूले गरिदिने हो नि त।
सुधीरजी नै लाग्नुभयो, सुधीर श्रेष्ठ साथी मित्र, त्यहाँदेखि नै एकदम घनिष्ठ मित्र भयो सबैजना।
उहाँको त आफ्नो पनि गीत हो नि त, उहाँले त गर्नै पर्यो नि, होइन र?
हो बिस्तारै सबैले माया गरिदिनु।
जस्तो अब जो त्यो गीतसँग जोडिएको मान्छे हुन्छ उहाँले चाहिँ गर्नै पर्छ भन्ने मेरो बुझाइ हो। सरी, मैले त्यस्तो नराम्रो भन्नु खोजेन, तर त्यो त हो नि त।
होइन धेरैजना अब कस्तो हुन्छ भने बिजी मोडलहरूले कसो नगरेको नि हुन्छ नि त, कतिजनासँग काम गरिन्छ अनि त्यो काम नगरे जस्तै पनि हुन्छ कतिकाहीँ, त्यस्तो यो छ।
त्यो गर्नुहुन्छ धेरैजना एकदम। तर यो चाहिँ भन्दाखेरि जस्तो अब हजुरले हाम्रो कुनै गीत गाउनुभयो भने हजुरले प्रमोसन गर्ने हजुरको ड्युटी हो, हजुरले गर्दा हामीले thank you भन्नु चाहिँ हुँदैन जस्तो लाग्छ क्या मलाई। जस्तो हामी आभारी पनि हुन आवश्यकता छैन, हजुरको पनि त गीत हो नि, हजुर पनि त हिट हुनुहुन्छ नि त्यो गीतबाट, म मात्रै त हिट हुने होइन भन्ने मलाई चाहिँ लाग्छ।
हो नि, हो नि,
अनि जसले गर्नुहुन्न अनि म उहाँहरूलाई चाहिँ त्यही नै भन्छु, म फेरि एकदम रुड छु नि त, फेसमै भनिदिन्छु।
गर्नुपर्छ गर्नुपर्छ, त्यो टिमभित्र परिसकेपछि होइन त्यो जिम्मेवारी हुन्छ, फ्यामिली भन्यो नि त, फ्यामिलीमा सबैको आफ्नो कर्तव्य हुन्छ।
मिलेर गर्ने हो नि त होइन प्रमोसन भन्ने कुरा, फ्यामिली भएर आफ्नो आफ्नो कर्तव्य गर्नु पर्यो, एकअर्कामा मिलेर प्रमोसन अलिअलि सकेको गर्ने त हो नि, घर खेत बेचिदिनु पर्ने होइन अर्काको लागि, एउटा जब टिकटक हाल्दा केसको के सकिन्छ त्यस्तो लाग्छ है।
त्यही त हो त नि,
यो भनिराख्दाखेरि कति सोच्छ सुन्ने होला है मलाई।
यो त होइन, यो भन्नै पर्छ, मेहनत गर्नुपर्छ होइन। जस्तो लगानीकर्ताको हेरौँ न, आफूले लगानी गर्दा मात्रै थाहा हुन्छ क्या,
हो, आफूले लगानी गरेपछि मात्रै त्यो पीडा थाहा हुन्छ नि त। अनि अब आफूले लगानी गरेको छ भने चाहिँ ज्यान फालेर गर्ने, अनि अर्कोको दुःखमा चाहिँ एउटा भिडियो पनि नहालिदिने, त्यो त अनि उहाँहरूले गरेको अन्याय हो नि त।
त्यही त, इग्नोर गर्ने
कि त पेमेन्ट लिनु भएन, मजाले पेमेन्ट लिने, अनि एउटा भिडियो हाल्नु पनि कन्सिडर गर्ने।
हो हो त नि।
हजुरले चाहिँ भन्नु भएन, मैले हजुरको साइडबाट भनिदिइरहेको छु।
होइन मेरो मनको कुरा, सबैको मनको कुरा नभन्नु मात्रै, छुच्चो कस्तो जे कस्तो बोलेको भन्छन् भनेर मात्रै हो होइन, कस भन्न अप्ठ्यारो मान्नेहरू, मन दुखाउँछ कि भन्नेहरू हुन्छ नि त, तर भन्नुपर्ने कुरा यही हो खास,
सबैको मनको कुरा हो, खासमा भन्न मात्रै नसक्या हो। हो, म त भन्छु भने म चाहिँ भन्छु, अनि शिशिर सरले नभन त्यस्तो किन भन्नु भन्नुहुन्छ, म तर भन्छु होइन।
भन्नै पर्छ।
हामीले चाहिँ अब गीत चलिसक्दा त सिङ्गर अनि त्यहाँ भएको त मेन चल्ने सिङ्गरै हो, त्यस पछाडि आर्टिस्टहरू चल्ने हो।
हो नि,
हामी बिहाइन्ड the camera भन्ने मान्छेलाई त केही पनि त फाइदा छैन,
कठै गीतकार प्रड्युसर हेर्नु न, अझ इभन कम्पोजरहरू
केही फाइदा छ त? केही फाइदा छैन, केही नै फाइदा छैन। अनि उहाँहरू नै अनि गर्नुहुन्न भने अनि त बिचरा प्रड्युसर मर्दैन त, अर्कोचोटि उसले कसरी खर्च गर्छ, त्यो पनि त सोच्नु पऱ्यो नि। ला, मैले एउटा कुरामा यत्रो कुरा दिएँ, सरी।
होइन। ठिक छ, यो भन्नु, यो मेन कुरै इन्डस्ट्रीमा भन्नुपर्ने कुरै यही हो नि।
अब हजुरको व्यक्तिगत चोइसहरूको बारेमा जाउँ है त।
हुन्छ हुन्छ।
तपाईँको प्लेलिस्टमा अहिले कुन गीत छ सर फेभरेटमा?
फेभरेटमा अब म त खास आजकल कस्तो छ नि, अब अरू गीतै सुन्न भ्याउँदिनँ, आफ्नै हो खास भन्यो भने बिहान सुनेको एउटा भर्खर भर्खर मैले कम्पोज गरेर गाउनुभएको महेन्द्र राज बरालजीले गाउनु वनमारा भन्ने गीत छ। अहिले तपाईँले भनेको यति रातभरि मैले 100वटा टिकटक हालेँ होला, मेरै मात्रै छ होइन, त्यति मिहिनेत गरेर मैले गाएको नि होइन,
ए, मैले देखिनँ कि क्या हो, मेरोमा आइपुगेको छैन जस्तो छ।
मैले भर्खर भर्खर हिजोबाट मात्रै उहाँले एमिजमा हालेँ, म सिरी सर प्रमोट गरिदिनु भन्नुभयो मित्र, अनि मिठो गाउनुभएको छ, त्यही छ।
ए, एम्युज भन्दा याद आयो, हजुरको नि एम्युज उडेछ नि सर?
त्यो अचम्म लाग्यो यो किन हो, मैले छोडिदिएँ, मैले त्यो दुईचोटि उठ्यो, के हुन्छ अब यस्तो हुन्छ फेरि सानो चिज भन्दा यहाँ फेरि ठुलो भएर गइदिँदो रहेछ।
छोडिदिएँ मैले थाहा पाएँ, मैले दुईचोटिकै रिपोर्टमा ठाउँ आइपुगेको थियो
एकजनाले मलाई मैले उडा भनेपछि भन्नु हो गाली, मैले त्यस्तो होइन, यस्तो मलाई एकजनाले के सुनायो भने कसले भनेको अनुसार हुन्छ नि, यो त के हो यो ठुल्ठुलो कम्पनीहरू यस्तो यस्तो उडाइदिन्छ अरे त फेक भ्युज हालेर भने एकजनाले।
ला
अनि मैले हो र भनेको, हेर्नु न फेक भ्युज हालिस्, रोबोटिक भ्युज हालिस् भन्यो मलाई। अनि मैले एप्लाई गरेको, तैँले हालेस् भन्छ इमेज भने, मेरो पनि ठ्याक्कै त्यस्तै भयो। हाम्रो राजेन्द्र अर्याल सर जो एकदम हो, उहाँलाई सम्झेर थ्याङ्कफुल छु, उहाँले चाहिँ अनि उहाँले नि एप्लाई गरिदिनु भयो, सर यो त नहुनु पर्ने भन्यो भने चाहिँ, अनि त्यो हल्ला हल्लामा यस्तो हुन्छ अरे भन्ने कुरामा तैँले यस्तो भनेको छ अरे भनेर मलाई अब त्यो एकजनालाई गाली नै गर्नुभयो, होइन यस्तो हुन्छ अरे नि मलाई कसैले सुनाएको थियो। अनि कसले गर्यो त, म अब लिङ्क भएको भने यो कम्पनी, यो कम्पनी, ऊ कम्पनी, त्यहाँबाट गीत निकालेर मैले इमेजमा हाले हो, गऱ्यो उहाँहरूले, नत्र कसले गर्ने त भनेर बरु भन्यो होला। त्यसो गऱ्यो भने उहाँले गऱ्यो भने नि, तर म लिङ्क भएको यस्तो कम्पनी हो, उहाँले त नगर्नु होला यस्तो, आफ्नो त्यत्रो गीतहरू छन् भने हो भन्यो भने त्यस्तो दोष आउँछ। अनि त्योभन्दा बरु छोडिदिएँ मैले, अरूलाई नै अब ल गरिदिनु भनेर।
होइन, अब म्यामको नाममा बनाउने नि अकाउन्ट।
म्यामकै नाम बनाएको नि उड्यो,
ला, हाम्रो पनि सरको उड्यो।
तँलाई लाइफ टाइम दिन्न भनेर मेसेज आयो इमेजले, तेरो नामको त मलाई त अरू कम्पनी पनि उड्छ कि मेरो कारणले भनेर म छोडेँ।
ला,
मेरो नाम देख्ने बित्तिकै मेरो लेख्ने स्टाइल पनि थाहा पाउँदो रहेछ कि म आफै एप्लाई गर्थेँ नि त कुराहरू, डिबेट गर्थेँ म एमएसँग, अनि थाहा पायो।
ए हजुरलाई लाइफ टाइमलाई ब्यान गरिदियो।
एमिजमा हुँदैन मेरो नाम, मेरो नाममा कसैले एमिजमा यस्तो हुन्छ, मेरो ल्याङ्ग्वेज चाहिँ बुझ्छ क्या, मैले चाहिँ लेख्न भएन।
सत्यानाश भएछ नि त सर।
म अरूको एमिज चलाएको नि अब नचलाउने भयो कि, किनकि अरूको नि त मैले मेरो लेख्ने स्टाइल त उसले थाहा पाउँछ।
थाहा पाउँछ। ला, हाम्रो चाहिँ हजुरको पैसा आउने भयो कि नआउने भयो?
गयो मेरो त लगभग 1-1.5 लाख कति सेकेन्डचोटिमा डुब्यो न, दिएन पछि।
होइन, आउँछ सर, आउँछ भने, आउँछ भने।
पहिले सुरुको त दियो फेक भ्युज भनेर, तैँले फेरि खोलेछस् भनेर पछि मलाई थाहा पाएर त त्यो रेस्पोन्सै गर्दैन अहिले।
ए ए भगवान्,
धेरै थुप्रो राम्रो भएको थियो, त्यो फेरि अब आएन।
थाहा छ सर, हाम्रो पनि त्यस्तै त्यस्तै भएको छ। हजुर स्टेज के भन्छ अरे, भोइस अफ नेपालमा नजानुभएको भए अहिले कहाँ हुनुहुन्थ्यो होला?
म यही म्युजिक इन्डस्ट्रीमै हुन्थेँ, तर भोइस नहुन पनि सक्थ्यो, हुन पनि सक्थ्यो, के हुन्थ्यो र।
सायद यति पपुलर हुन्न थिएँ भन्न खोज्नु भयो।
अब जस्तो के हुन्छ भने भोइसमा जित्नु भनेर जितेर पपुलर हुने भन्ने त हुँदै हुँदैन होइन, त्यो एउटा अवार्ड हो, उपाधि हो।
होइन, हो हो, त्यो उपाधि
अब सम्झिँदै गर्दा कुमार सागरजी हुनुहुन्छ नि होइन त, म उहाँ अब अहिले कति हो उहाँ, हामी उहाँको फ्यान छौँ होइन, कस्तो राम्रो राम्रो क्रिएसन उहाँको सुन्नु, म उहाँको सुनेँ कि होइन, सुन्दा कस्तो राम्रो युनिक गरे।
हो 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 हो, कस्तो राम्रो गाउनुहुन्छ अनि
मैले उहाँको गीतहरूको त्यो एरेन्जमेन्ट सुन्दा मैले हाम्रो एरेन्जमेन्ट हामी पनि यस्तो गरौँ न यस्तो टाइपको भन्ने इन्सपायर क्या त्यो हुन्छ।
उहाँको आफ्नै टोन छ नि त, थाहा छ, जो जसको आफ्नो आफ्नो ओरिजिनल प्याटर्न छ उहाँहरू बढी हिट हुनुहुन्छ क्या, एउटै टोन।
हो हो, एउटा टोन अरूको सुन्दा मोनोटोनस हुन्छ नि त, श्रोताले नयाँ चिज आउँदाखेरि अनि एकदम सिधै मनमा जाने।
अब उहाँको आफ्नै नेवारी छ, हाम्रो प्रकाश दुधराज सरको आफ्नै छ, अनि उहाँहरू एकदम आफ्नो प्याटर्नमा भएकोले हिट हुनुहुन्छ क्या।
ओहो कति राम्रो।
अनि हाम्रो चाहिँ सबै मिक्स हुन्छ क्या, यता नि भ्याएको छ उता नि भ्याएको छ,
हो, मलाई त्यही भन्छन् धेरै, तपाईँ धेरै गीत मात्रै धेरै भयो क्या, थोरै गर्नुहोस् बरु भन्छन्। मैले यो वर्षबाट चाहिँ मैले त्यो मेन्टालिटी नै त्यही बनाएको छु। म अब मैले खास भने नि थोरै मात्र जस्तो चिनेको कम्पोज पनि गाएँ भने आफूलाई सजिलो हुने होइन, धेरै टाइम दिनु नपर्ने, चिनेको अब मन मिलेकोहरूसँग गाउने, नत्र नगाउने भनेर कति गीत मैले गाउनै छु, गाउँदै गएको छैन।
थोरै गर्ने।
आफै एउटा बरु क्रिएसनमा बस्ने क्या, आउँछ नि केही न केही, त्यो कसैको क्रिएसन मन पऱ्यो भने लिने, त्यो गर्ने सोचेको छु।
होइन, अब काम त गर्नु पऱ्यो सबैजनाले।
काम त गर्नु।
फेरि कम्पोजरहरूले म कम्पोज गर्दिनँ भन्न थाल्नुभयो भने नयाँ आउनुभएको मान्छेहरूलाई कसले साथ दिने होइन, त्यही भएर अलिअलि त गर्नु पनि पर्छ सर। अनि हजुरको जीवनमा पहिलो नम्बरमा म्याम कि करियर?
पहिलो नम्बरमा यस्तो हुन्छ, खास मेरो मिसेसले नै मेरै करियरलाई सपोर्ट गर्नुहुन्छ, पहिलो नम्बरमा मेरो करियर नै सोध्छु म होइन।
हजुर, ओके, ठिक छ, त्यो त अन्डरस्ट्यान्डिङ लेभल हो नि त नि आफ्नो।
यस्तो उहाँले नै मलाई तपाईँ चाहिँ यस्तो राम्रो गाउने मान्छे कहाँ पछि पर्नुहुन्छ, उहाँले नै अगाडि बढाउनु भएको हो, त्यो भएर पनि रिसाउनुहुन्न उहाँ।
ए ओके, ठिक छ। अनि हजुरले एकदमै आफ्नो मनमा बसेको, आफ्नो एकदमै आफ्नै दुःख गरेर बनाएको आफ्नो गीतहरूमध्येमा सबैभन्दा मनमा बसेको कुनै हुन्छ नि त हजुरलाई आफ्नै गीत क्या, अरू कसैको होइन, आफ्नै आफ्नै आफैले गाएको भने नि भयो, आफूले बनाएको।
सबै अब सबैलाई मैले
होइन, सबै हुँदैन सर, कुनै एउटा चाहिँ एकदम फेभरेट हुन्छ, त्यस्तो नभन्नु न। आफ्नो गीतमा त को रिसाउने हो र, आफै रिसाए त हो नि।
होइन त्यस्तो छ, त्यस्तो फिलै गरेको छैन मैले। यो गीत चाहिँ मेरो ओहो मैले रोज्नु पऱ्यो नि, यो गीत रोज्छु भन्ने मैले फिलै गरेको छैन त्यस्तो।
हो छैन, त्यस्तो हो, त्यस्तो त नहुनु पर्ने सर।
साँच्चै साँच्चै मैले सबै गीतलाई उही दृष्टिकोणले हेर्छु सबै। अब कस्तो हुन्छ, कुनै गीत त अब आफूले एकदमै यो जान्छ कि यो चल्छ कि मन पराउँछ नि भने नचलिरहेको हुन्छ होइन, कुनै अब चल्दैन कि भनेर चलिरहेको हुन्छ।
होइन, यस्तो हुन्छ नि, चले पनि नचले पनि कुनै गीत चाहिँ मनमा बसेको हुन्छ नि त, एकदम प्यारो हुन्छ, माया लागेको हुन्छ। अनि अब त्यो गीत चल्नु नचल्नु आफ्नो ठाउँमा छ, तैपनि
त्यस्तो चाहिँ मैले अहिलेसम्म फिल गरेको छैन अहिले भन्न।
त्यो त अब सर्जकको लागि आफ्नो सिर्जना सबै सन्तान जत्तिकै प्यारो हुन्छ नि त, एउटा भनेर चुज गर्नु त मिल्दैन, तैपनि एउटा कुनै चाहिँ मनमा बसेको हुन्छ। त्यसो छैन हजुरको, भने सब बराबर,
सब बराबर।
त्यो पनि राम्रो कुरा हो। अनि हजुरको साथी सर्कलमा सबैभन्दा रमाइलो मान्छे को हुनुहुन्छ? हुन त पुरानो सर्कल छुटिसक्यो, नयाँ नयाँ नयाँ
त्यही अनि सबै लाइफमा अब कस्तो जीवनकालमा कहिले कता कहिले कता पुग्दा कोही साथी बन्दै बन्दै गर्दा रमाइलो साथी त धेरैजना हुनुहुन्छ। अब अहिले हालसालै सम्झिँदै गर्दाखेरि अब त्यही हाम्रो दिपेन्द्र राजगिरी ब्रदर सर होइन, बुढा बुढा ए बुढा प्रभु भनिन्छ होइन, दुःख सुखको साथी, अनि जे भन्दा पनि बोलाउँदैन आइहाल्ने, अनि सँगै मिलेर काम गर्ने, बहुत बहुत राम्रो।
ज्ञानी ज्ञानी छन् हाम्रो दिपेन्द्र भाइ।
खै कसरी होइन समयले भेटायो, अनि यो सपोर्टिभ क्या, एकदम एकदम सपोर्टिभ, अनि केही पनि माइन्ड नगर्ने केही कुरा छ, दुईजना हामी त्यस्तो छौँ। अहिलेलाई चाहिँ हालसालै चाहिँ उहाँ नै हो।
उहाँ नै हो, अरू छैन।
अहिले त्यस्तो छैन भन्नुहोस्, जोसँग धेरै समय बिताइन्छ त्यही नै भएर दिनमा हरेक दिन भेट हुन्छ।
हजुर, त्यही नै प्यारो हुन्छ।
अहिलेसम्म त्यो कुनै पनि दिन नहोला सायद, त्यो कहिलेकाहीँ उहाँ जस्तो सुटमा जाँदा होइन त्यस्तो होला, न त हरेक दिन भेट भएको हुन्छ। अचम्मै त नभेटौँ भन्दा पनि भेट हुन्छ।
हामी आउँदा पनि अनि त्यहाँ टोखासम्म सँगै आउँछौँ, अनि कता कता जाने तपाईँ? ए म त सिटी दाइ सिटी दाइ गरेर दौडी उतैबाट दौडिहाल्नुहुन्छ उतै।
त्यही हुन्छ। अघि भर्खरै यहाँ आउनु अगाडि कता बुढा भनेर म मेसेज गरेँ, आउनु न त्यहाँ म एउटा भाउजूसँग पोडकास्ट छ त्यसो भेटौँ भन्यो भने अनि आउँछु भन्नुभएको छ। त्यस्तो
ए अब हामी सकाएर भेट्नुपर्छ।
त्यस्तो हुन्छ।
हजुरले कमेडीतिर पनि जानुभयो, हुन त हजुर कमेडियन नै हुनुहुन्थ्यो ब्याक स्टेज, अहिले चाहिँ स्टेजमै गएर पर्फर्म गर्न थाल्नु भएको छ। कस्तो लाग्दैछ सर? हिजो त मैले त्यो ब्लाउजवाला भिडियो हेरेको थिएँ टिकटकमा, आधी घन्टा चाहिँ म हाँसेको हाँसै भयो होला।
ल
कहिले भूत बनेर भिडियो बनाउनुहुन्छ?
के त्यो यो हप्ता आउँछ कि जस्तो लाएर रिभिल गरिदिइहालेँ, धन्न गाली आएको छैन। त्यो रिभिल गर्नु मिल्दैन नि त, अर्को हप्ता रहेछ त्यो।
हजुर।
एकै दिन दुईवटा सुट हुन्छ नि त, दुईवटा एपिसोड सुट हुन्छ।
ए हजुर।
अनि फर्स्ट एपिसोड भनेर सुट गर्नुभएको थियो, त्यो चाहिँ खास सेकेन्ड एपिसोड रहेछ क्या। खिच्न चाहिँ फर्स्ट एपिसोड जाने चाहिँ अर्को हप्ता रहेछ।
अनि हजुरलाई कमेडीमा जाने आँट कसरी आयो त सर? अब जस्तो म त सिङ्गर हो, मेरो चाहिँ करियर यस्तो होला जस्तो लागेन, अलिक बिग्रेला जस्तो लागेन हजुरलाई?
त्यो सोचेको पनि हो। फेरि सबैभन्दा पहिला कुरा जे कुरा पनि मैले मेरो मिसेसलाई सोध्छु, अनि यस्तो फाइनेन्सियली रूपमा पनि सपोर्ट हुन्छ भन्ने एउटा भयो कुरो। अनि फर्स्ट दुई एपिसोड आउँदा किन बुढा नगएको भयो भने रहेछ वास्तव गर्नुभएको थियो मेरो मिसेसले, तर पछि राम्रै भयो। त मोटिभेसन चाहिँदो रहेछ। म पहिला सुरुमा 3-4 चोटि त म आउँदिनँ भनेको थिएँ। यसमा चाहिँ श्रेय चाहिँ हाम्रो सुन्दर खनाल भाइलाई जान्छ। उस भाइसँग म धेरै पटक भेट्दाखेरि रमाइलो कुराकानी हुँदाखेरि जहिले अनि उसले दाइ पनि फन्नी हुनुहुँदो रहेछ भन्थ्यो। अनि उसले नै मलाई अप्रोच गरेर बोलायो। अनि मेन त विक्की र श्रद्धालाई हेर्दा पनि माया लाग्यो कि कस्तो भने उहाँहरूको अप्रोच गर्ने तरिका मैले म र मेरो बुढी जस्तै फिल भयो कि हामी के गर्न खोज्दैछौँ, सिडी सर हजुरको साथ भयो भने राम्रो हुन्थ्यो। अनि मलाई कसरी के गर्ने त, मैले त्यहाँ कमेडी गर्ने तपाईँ टेन्सन नलिनु, हामी छौँ, राइटरहरू छन् भनेर पछि अलिअलि कन्भिन्स हुँदै गएँ। अनि जेस भयो क्या, अब राम्रो भयो।
होइन, राम्रो भइरहेछ त्यो गरेर त हजुरले गल्ती गरे जस्तो लागेन कि मैले भनेको चाहिँ अरूहरूले के भन्नु होला भन्ने लागेको।
डर चाहिँ थियो।
अस्ति एउटा
अस्तिसम्म भेट्दा पनि तपाईँलाई अनि सबैले त्यही सोध्छ, तपाईँलाई असर गरेको छैन म्युजिक फिल्डमा, गीत गाउनु छोड्नुभयो भनेर सोधिरहेको हुन्छन्। अनि गाइरहेको छु त भन्छु होइन, कमेडी अगाडि आउँछ है गीत भन्दा, सिडी विजय अधिकारी भनेर सर्च गर्दैन कमेडी दरबार आउँछ युट्युबमा।
होइन, अस्ति एकजनाले कमेन्ट गर्नुभएको थियो कि कता देख्दै थिएँ मैले, उहाँ त कमेडी दरबारमा आउनुहुन्छ होइन भनेर देखिरहेको थिएँ कि मैले। अनि हजुरको मेन परिचय नै उहाँहरूले बिर्सिनु भयो कि जस्तो लागिरहेको छ।
त्यही भइरहेछ। अब फाइदा नि भएको छ मलाई कमेडी दरबारमा, मैले मान्नुपर्छ, म थ्याङ्कफुल छु।
धेरै फाइदा भइरहेछ,
अहिले पहिला नगएको भए अहिले जे जे केही कुराहरू मलाई बेनिफिट भएको छ त्यो गुमाउँथेँ मैले। अहिले अर्को कुरो खास भनेको आफ्नो डिसिसन हो क्या लाइफमा। मेरो फ्यामिली मान्यो र मैले डिसिसन मेरो फ्यामिली कन्भिन्स भयो भने म जे पनि गर्छु, अरू मैले बाहिर हेर्दिनँ, किनकि नराम्रो काम गर्नु भएन, गलत काम गर्नु भएन।
नराम्रो काम गर्नु भएन
अनि अब के भन्छ भने बाहिर हेर्दा जस्तो पनि भित्र फाइनेन्सियली पनि हामीलाई गाह्रो परिरहेको बेलामा कहिलेकाहीँ कमेडी दरबार चेक आउँदा यति खुसी हुन्छ नि होइन, त्यसले सपोर्ट गरेर आउँछ।
एकदम।
अर्को कुरो त्यसले गर्दा मैले अझ धेरै गीत पनि पाएको छु, कन्सर्टहरू पाएको छु, सपोर्ट भएको छ, राम्रो छ।
अनि हजुरले पनि जस स्टेजमा गएर गाउनुभयो नि त, अब उसमै भोइसमै पनि हजुरलाई के लाग्छ यस्तो भोइस जस्तो नेपाल आइडल जस्तो चिजहरू नेपालमा अझै हुनुपर्छ, अझै भइराखोस् जस्तो लाग्छ कि?
हुनुपर्छ हुनुपर्छ। त्यो एउटा प्लेटफर्म त्यो भयो भने त जस्तो कोही सिङ्गर बन्न आएको व्यक्ति भनौँ न, कोही एउटा कन्फिडेन्स बढ्छ होइन, एउटा भन्छ नि प्र्याक्टिस हुन्छ नि, भन्छ नि स्टेजमा प्र्याक्टिस गर्ने, गीतहरू गाउने, त्यो ब्लु ऊ हुन्छ, जस एक्सपिरियन्स बढ्छ, अझै सपोर्ट हुन्छ करियरमा।
अब
त्यो धेरै ठुलो। अब पहिला पहिला कति गाह्रो हुन्थ्यो गायक बनेर अगाडि आउनु होइन, अहिले त कति प्लेटफर्म छ,
धेरै गाह्रो, धेरै अहिले त हो, अहिले त सबै कुराहरूले गर्दाखेरि यो हरेक प्लेटफर्महरूले गर्दाखेरि पनि धेरै सजिलो भएको छ नि।
धेरै राम्रो भएको छ, आउनुपर्छ अझै।
अझै आउनुपर्छ होइन, नयाँ मान्छेहरूलाई स्वागत छ, पुरानोलाई सम्मान छ।
एक्ज्याक्टली सही।
हजुर पुरानो भन्न रुचाउनुहुन्छ कि नयाँ भन्न रुचाउनुहुन्छ आफूलाई सर?
म नयाँ नै भन्छु, स्ट्रगलिङ अझै
स्ट्रगलिङ होइन, स्ट्रगल त मान्छेको मर्ने दिनसम्मै भइरहन्छ, तर पनि हजुर अब एज अ सर्जक त धेरै पुरानो हुनुभयो जस्तो लाग्छ।
बिचमा छु म, खास बिचमा छु, नयाँ पनि होइन पुरानो पनि होइन।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, ठिक्क भन्नुभयो एकदम मिलाएर।
यस्तो रमाइलो मान्छे एउटा केही हाँस्ने जोक सोक केही भन्नुभएको छ भने यस्तो नगर्नु त सर।
मलाई ल यही कुरा भएको थियो अस्ति, सुन्दर र म्याकुरीसँग बस्दा दाईसँग बस्यो भने त इन्टरभ्यू त के अरे पोडकास्टमा कोही कुरो कमेडी रमाइलो गऱ्यो भने त सिधै सिरियस हुनुहुन्छ दाई भनेर भन्थ्यो, भन्छन् कि म यो बानी परेर क्या।
खासमा यस्तो हो, सोचेर बोलिरहनु भएको छ क्या हजुर, यस्तो धेरै सोचेर
एन्सर त दिनु पऱ्यो अनि सोचिन्छ होइन, सोच्दाखेरि त्यही फर्मल जस्तो हुन्छ,
नसोचिकन बोल्दा पनि हुन्छ नि त, मतलब अब यस्तो त होइन नि त हजुर खासमा रियलमा।
त्यो बानी नै छैन।
अनि त्यो भइसक्दाखेरि चाहिँ
होइन, केही कुराहरू अब कस्तो हुन्छ कि फ्याट्ट के नराम्रो बोलिएला कहिलेकाहीँ, जस्तो अहिले बोलेँ नि जुन कुरा म अहिले सम्झिरहेको छु, करियर कि मिसेस भन्नुभयो नि, अब मैले करियर भनिहालेँ होइन, कस्तो हुन्छ नि त्यो त यसो सोच्दा ओहो मैले त मेरो मिसेस हो भन्नु पऱ्यो नि त भनी सोचिरहेको हुन्छु कि, भनिसकेपछि त्यस्तो हुन्छ कि।
अनि छोराछोरीमा छोरा कि छोरी?
आहा हो मेरो त दुई आँखाको नानी तिनीहरू, त्यो त सक्दै सक्दिनँ, सक्दै सक्दिनँ।
एउटा दुईटा आँखा दुइटै चाहियो नि त होइन?
अब तिनीहरू पनि उनीहरूले झन् त्यस्तो गर्छन्, मैले छोरालाई चुप्पा गरेँ भने छोरी रिसाउँछ, अनि मलाई पनि गर्नु, छोरा भाइले दुईचोटि गर्नुभएको थियो, मलाई दुईचोटि भन्छ, त्यस्तो हुन्छ। कति प्यारो छन् ओहो।
होइन बच्चाहरू त है छुट्टै प्यारो हुन्छ नि।
त्यो फ्यामिलीमा कसैलाई पनि सिलेक्ट गर्नै सकिन्न क्या
अनि हजुरहरूले त अन्तर्जातीय बिहे गर्नुभएको छ, घरबाट सजिलै एक्सेप्ट भयो त हजुरहरूलाई?
एकदम। म अघि भने नि तपाईँलाई, मैले शब्द भाग्यमानी, म हरेक कुरामा तपाईँले जे सोध्नुहुन्छ नि म भाग्यमानी हो, कहीँबाट मलाई केही रोकटोक होइन, केही पनि मैले गल्ती गर्दासम्म मलाई गाली नगर्ने फ्यामिली हो म। मेरो बाबाले कस्तो हुन्छ भने म केही अब गल्ती गरेर केही मैले अब जस्तो केही नराम्रो कामै गरेँ, केही घरमा हानि हुने कामै गरेँ भने पनि केही भन्नुहुन्न, भइहाल्छ नि भइहाल्छ नि भन्ने त्यस्तो बाबा।
यस्तै यस्तै मान्छेहरू चाहिँ पछि गएर सर्जक हुनुहुँदो रहेछ क्यारे क्या। हाम्रो शिशिर सरलाई पनि घरमा गाली गर्नुहुन्न मम्मीले, अनि त्यो भइसक्दाखेरि चाहिँ मान्छेलाई केही गर्ने आँट आउँदो रहेछ सायद जस्तो लाग्छ क्या मलाई।
आहा बाबा भगवान् हो, बाबा मात्रै मेरो मिसेस नि त्यस्तै त्यस्तै पऱ्यो कि केही त्यस्तो यो गरिस् भनेर कहिले पनि पोइन्ट आउट गर्नुहुन्न मेरो मिसेसले नि, बाबा आमाले नि।
म्यामको फ्यामिलीबाट पनि केही प्रब्लम आएन अन्तर्जातीय बिहे?
मलाई आएन खै के, अब उहाँहरूको कुनै पर्सनल कुरा भयो होला भन्नुहुन्थ्यो मलाई, त्यस्तो केही भन्नु भएन। मम्मीलाई पनि जस्तो फर इक्जाम्पल पछि भन्दाखेरि नि हो र ठिक छ त तिमीलाई मन भन्नुभयो अरे मम्मीले नि,
आफूहरू खुसी भएपछि भइहाल्यो नि भन्ने पनि हुन्छ नि त।
त्यो भन्नुभयो एकदम।
त्यो पनि भाग्यमानी नै हो यस्तो अन्तर्जातीय बिहेमा यति लकी हुनु भनेको।
सबै कुरामा के कस्तो कस्तो घटनाहरू सुन्नुपर्छ, कस्तो कस्तो कुराहरू सुन्नुपर्छ। मैले तपाईँ जे प्रश्न गर्नुहुन्छ नि मेरो तपाईँले यस्तो भएन भन्ने त्यो कहिले पनि भएको छैन, हरेक कुरामा भाग्यमानी
ठिक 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 ठिक। अनि हजुरको पहिलो क्रस कोही हुनुहुन्थ्यो कि? हुन्छ नि बालापनमै मान्छे मनपर्छ नि, 2 क्लासमा पढिरहेको हुन्छ तर पढाउने म्याम मन परिरहेको हुन्छ नि।
त्यस्तो। त्यो हुन्थ्यो त्यो सम्झिँदाखेरि अचम्म हाँसो लाग्थ्यो। बिस्तारै बिस्तारै ए कस्तो एउटा हुन्छ नि ब्युटिनेस होइन, त्यो तरिका पढाउने तरिका अनि अदाहरू त्यो हुँदो रहेछ, त्यो थाहै नपाइकन त्यो क्रस मनपर्ने।
त्यो अहिले हो त्यो मनपर्ने क्रस हुने हुन्छ नि त। अनि हजुरको चाहिँ पहिलो क्रस को हुनुहुन्थ्यो?
हो त्यो हुनुहुन्थ्यो एउटा इङ्ग्लिस म्याडमै हुनुहुन्थ्यो अरे, मन पर्थ्यो भने उहाँले नै हामीलाई माया गर्नुहुन्थ्यो। अनि त्यो खोइ कस्तो टाइपको होइन, जस्तो मम्मी र छोरा जस्तो पो हो कि कस्तो होइन त्यो हुन्थ्यो।
होइन त्यो इनोसेन्ट हो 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 होइन, सबैजनाको फर्स्ट क्रस चाहिँ म्याम सरहरू नै हुन्छ क्या, किनकि उहाँहरूभन्दा राम्रो अर्को देखेकै हुँदैन नि त हामीले मान्छे।
हुँदो रहेछ हो हो। अनि सङ्गत धेरै हुन्छ नि त, सङ्गत धेरै भएपछि नजिक फिल हुन्छ नि त। त्यो
हो त्यो त्यही भएर हो यस्तो छ। अनि बच्चाहरूलाई कहाँ पढाउनु भएको छ सर?
घर अगाडि नै छ अक्सिडेन्टल पब्लिक स्कुल, राम्रो छ,
एक्सपेन्सिभ कतिको छ? किनकि स्कुलहरू त आजकल एक्सट्रिमली एक्सपेन्सिभ छ।
एक्सपेन्सिभ पनि छ, ठिकै ठिकै हो। अब यस्तो खुसी हुन्छ फेरि बच्चाहरूको केसमा मलाई यति खुसी लाग्छ, मैले जुन दिन फी तिर्छु नि त्यो बहुत खुसी लाग्छ मेरो बच्चा बच्चीको स्कुलको लागि भने त्यो छुट्टै अनुभव भएको। पहिलोचोटि फी तिर्दा मलाई यति खुसी लाग्यो नि, फी आयो छोरछोरीको खोइ कति आएछ म तिरिहाल्छु भनेर तिरेको क्या मैले, कस्तो खुसी लाग्यो त्यो बच्चा बच्चीहरू पढेको फी भन्ने एकदम मजा लाग्छ। उनीहरूले केही किनिदिँदा होइन खुसी लाग्छ, अरू कुरामा त्यस्तो भए पनि उनीहरूको लागि त
हो होइन, त्यो गर्नु पनि पर्छ है, रमाइलो पनि लाग्छ, खुसी लाग्छ।
हो
आफू म के सम्झिन्छु भने आफै अस्तिसम्म बच्चा थियौँ है, बाबुआमा भएर, अनि त्यो सायद हामी एकदम एक्सप्रेसिभ टाइमको बाबुआमा भएर होला क्या त्यस्तो एक्सप्रेसिभ भएको।
हो त।
हाम्रो मम्मी बुवाहरू स्ट्रिक्ट बन्नुहुन्थ्यो नि त, तर खासमा उहाँहरू पनि स्ट्रिक्ट त होइन रहेछ नि त।
मेरो त थिएन स्ट्रिक्ट, मेरो त थिएन त्यो हुनु केही स्ट्रिक्ट हुनु
मेरो त हुनुहुन्थ्यो एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो, तर होइन रहेछ क्या, उहाँहरू प्रिटेन्ड गर्ने रहेछ नि त स्ट्रिक्ट भएको, यिनीहरू बिग्रिन्छन् त्यस्तो लाग्छ क्या अहिले आएर सोच्दा।
सम्झाउनु भएको नबिग्रियोस् होइन कि गल्ती नगर्नु।
अब एकैछिन अघि पनि हामी गेम खेल्दै थियौँ, बिचमा कता पुग्यो कता पुग्यो कुरा है।
कता यो
ठिकै छ, अब अर्को एउटा गेम खेलौँ ल, यस र नो दिनु ल।
ल
खाना पकाउन आउँछ सर?
आउँछ यस।
कहिलेकाहीँ पकाएर खुवाउनु भएको छ म्यामलाई?
खुवाएको छु मैले, पकाएको दिन त यति खुसी हुनुहुन्छ नि, ध्यान दिएर पकाउँछु नि त म।
मलाई एकचोटि शिशिर सरले गाली गर्नु भएको थियो, हजुर आएको बेला मैले गुन्द्रुक पकाएँ अनि म्यामले चाहिँ यता लिएर आएर अनि थरी थरीको मासु पकाएर खुवाउनु भयो अरे, मलाई गाली गर्दै हुनुहुन्थ्यो, सिटी सरको घरमा म यस्तो मिठो मिठो खाएर आएँ, तिमीले गुन्द्रुक पकाएर खुवाएर पठायौ भनेर कराउँदै हुनुहुन्थ्यो।
होइन नि मलाई कठै त्यो होइन, त्यस्तो त्यो हुँदैन, खानामा त्यस्तो हुँदै हुँदैन नि। म त्यस्तो यस्तो खुवा भन्ने हुँदै हुँदैन नि, त्यो सरलाई फिल त्यस्तो हुन्छ।
होइन, मतलब यहाँ चाहिँ हजुर भेराइटी भेराइटी खाइरहनु भएको हुन्छ नि भन्न खोजेको, हजुरलाई घरमै होटल जत्तिकै, अनि कहिलेकाहीँ त रेस्ट पनि दिनु पऱ्यो नि सेफलाई।
होइन, त्यो घरमा पनि धेरै खाँदिनँ म, खास बाहिर बाहिर हुन्छु। सिलोटो कटेज भन्नेलाई अब प्रमोसनै गरे जस्तो हुन्छ, जहिले त्यहीँ हुन्छु म। अनामनगरको दोस्रो घर भन्छन् मलाई।
मैले सोचिरहेको छु, मैले सम्झिरहेको थिएँ सिलौटो धनी हुनुमा सिडी सरको ठुलो हात छ।
कट्टै
खासमा पहिला पहिला शिशिर सरको पनि थियो, अहिले चाहिँ छैन, अहिले चाहिँ छैन।
सरलाई मैले भेटेँ कि सिलोटोमा। अनि
हो, पहिला पहिला यसो आउनुहुन्थ्यो कहिलेकाहीँ सन्तोष भाइ हुँदाखेरि, उहाँ पनि हुनुहुन्न, उहाँको जिन्दगीमा अरू कोही भएन नि त। ला
ठिक छ, के भएर यो लाइन गएको?
अनि सर अब हामी एकचोटि ऱ्यापिड फायर खेलौँ है त। ल अघिदेखि ऱ्यापिड फायर भन्दै गफ कता कता मोडिन्छ है, अब चाहिँ खेलौँ। हजुरलाई टिकटक कि फेसबुक?
मलाई टिकटक फेसबुक दुइटै कस्तो इम्पोर्टेन्ट लाग्छ मलाई। एउटा रोज्ने
होइन हजुर भन्नु न।
फेसबुक,
पोखरा कि काठमाडौँ?
पोखरा
हजुरलाई वर्णन गर्नुपर्ने एउटै शब्द जस्तो भन्नुपर्दा।
इमोसनल।
इमोसनल। ओके। मनपर्ने नेपाली सेलिब्रेटी कोही? जो पनि हुन्छ, जो पनि हुनसक्छ क्या, जस्तै अब फिल्मकर्मी पनि हुन सक्नुहुन्छ, पुरानो नयाँ जो पनि हुनसक्छ।
हो त्यस्तो कुरा चाहिँ चुज गर्ने
हजुरलाई मनपर्ने एकजना त हुनुहुन्छ होला पक्कै पनि।
मलाई त्यस्तो अहिलेसम्म त्यस्तो ओहो भने डाइएटमा कसैको फ्यान हुनै सकिनँ कि, त्यो भएर मनपर्ने रोज्नै गाह्रो।
र ओहो ल ठिकै छ त्यसो भए। बिहान चाँडै उठ्ने मान्छे हो कि हजुर राति जागरण बस्ने मान्छे हो?
राति जागरण बस्ने,
हो त्यो त मलाई थाहा थियो, त्यही पनि।
ढिलो उठ्छु।
कुकुर कि बिरालो हजुरलाई के मनपर्छ?
मलाई कुकुर नै मनपर्छ।
हजुरको ड्रिम जब मतलब सिङ्गर नहुनुभएको भए के बन्नुहुन्थ्यो होला हजुर?
म आर्टिस्ट, एक्टर के
जसरी नि यतातिर यो
होइन, एक्टर चाहिँ जुन जुन अभिनय के
बुझेँ। हजुरको सबैभन्दा ठुलो डर, फियर?
सबभन्दा ठुलो फियर खै त्यो त भन्नै सकिनँ होला, के हुन्छ जिन्दगीमा धेरै डर।
केहीसँग डर लाग्दैन त हजुरलाई?
म जे कुरालाई नै स्वीकार्छु पोजिटिभली।
होइन मतलब जस्तै बाटोमा हिँड्दा हामीलाई कुकुरसँग डर लाग्छ, त्यस्ता नि त हुन्छ नि चिजहरू। मेरो त डर कुकुरै हो।
अनि यस्तो एउटा डर चाहिँ के हुन्छ भने चाहेको कुरा गर्नु भनौँ न, जस्तो फ्यामिलीलाई मैले अहिलेसम्म के बाबा आमालाई जुन एउटा दिनुपर्ने सुख दिन सकेको छैन, त्यो नदिइकन केही हुन्छु कि म होइन, कहीँ मेरो लाइफ सकिन्छ कि डर चाहिँ हुन्छ।
ला ए ओके ओके। अनि हजुरको फेभरेट नेपाली फिल्म?
मेरो favourite Nepali film favourite भन्ने कुन धेरै असर हेरिन्छ, राम्रो राम्रो अब सबै राम्रो लागिरहेको हुन्छ भन्नुपर्दा।
तर यस्तो हुन्छ नि बच्चा बेलामा हेरेको चाहिँ मन मस्तिष्कमा छाप परेको हुन्छ क्या।
ए तपाईँले सम्झाइदिनु भयो, त्यो त जिन्दगी बिर्सिन छहारी भन्ने छ धीरेन शाक्य दाइको।
ए ओके, मलाई चाहिँ
कस्तो त्यो इन्सिडेन्ट के अब सम्झेँ कि अर्काको त्यो हाम्रो गाउँमा हाम्रो भेगतिर बिजुली थिएन, अनि पर हाम्रै गाउँको एकदम कुनामा एउटा टोलमा बिजुली थियो, अनि शुक्रबार फिल्म आउँथ्यो, फिल्म आउँछ अरे भनेर गएर सेतो ब्ल्याक एन्ड व्हाइट टिभीमा बाहिर झ्यालको कुना झ्याल के अरे त्यो उसको ऊबाट प्वालबाट हेरेको याद आउँछ। पुरै फिल्म त्यहाँबाट सकेँ मैले, भित्र बस्नै नदिएर मलाई।
है त्यो स्ट्रगल हो। मलाई पनि त्यतिखेर हेरेको भएर त्यो आफ्नोपनहरू एकदम मनपर्छ क्या। अब हुन त अहिले कति राम्रो राम्रो फिल्महरू आइसक्यो, हामी हलमा गएर मजाले बसेर पपकर्न खाँदै हेर्न सक्छौँ, तर त्यति बेला हेरेको अर्काको घरमा गएर दुःखले हेरेको फिल्महरूको कति माया लाग्छ।
कति ड्रास्टिक चेन्ज भयो। ओहो दुःख त त्यति बेला यति दुःख गरेँ नि होइन, त्यो दुःख त
त्यही टाइम हुन्थ्यो र हजुर सिङ्गर हुनुहुन्थ्यो भने
त्यो टाइम है। ओहो म त्यही त कति म त
त्यो थाहा छ सर, हजुर त्यो टाइममा सिङ्गर हुनुहुन्थ्यो भने यति पपुलर भइसक्दा मान्छेको मन मस्तिष्कमा बसिसकिन्थ्यो।
बसिन्छ बसेको हुन्छ।
अहिले मन मस्तिष्कमा बस्न चाहिँ गाह्रो छ।
म ठ्याक्क मेरो जस्तो म हाम्रो भाग्यमा पनि त्यो भएर त जब मेरो एज बढ्दै गयो, त्यो टेक्निकल चिजहरू बढ्दै गयो होइन, डेभलपमेन्ट एकदम फास्ट भयो क्या, सजिलो भयो।
बढ्दै गयो, सजिलो भयो हामीलाई, हामी अहिले सजिलो टाइम हो।
जुन बेला जे चाहियो त्यो पुगे जस्तो भएको थियो मलाई। अब मलाई चाहिँ के म कसरी यो मलाई त एउटा न एउटा त रियालिटी सो जित्नुपर्ने कस्तो भन्ने ठ्याक्कै भइसक्यो होइन। अनि म चाहिँ कुनै स्टेजमा गाउनु पाए हुन्थ्यो भन्दाखेरि ठ्याक्क त्यो गाउँमा नै पहिलोचोटि त्यो स्कुलमा कल्चरल प्रोग्राम भएको, होइन। अनि पोखरा ठ्याक्क पोखरामा पढ्न ठ्याक्क टाइममा झरेँ, सबै कुरा टाइम टाइममा भइरहेको छ कि।
हामी सही टाइममा जन्मेको हो क्या, हामीले ढुङ्गे युगदेखि अहिलेको युगसम्म सबै देख्न पाइयो भनौँ होइन।
हो सही टाइममा हो सबै कुरा, दुःख पनि देखियो। हो हो ढुङ्गी युग नै हो, साँच्चै हो। ओहो कति दुःख गरियो हो।
हाम्रो टाइमको त ढुङ्गे युग नै हो नि त्यो होइन। हामीलाई सबै
घाँस काट्नु पनि गइयो। म सम्झिन्छु कि मम्मीले घाँस काट्न जाऊ बाबु, बाबा हुनुहुन्थेन अनि बिहानै 6 बजी उठाउनुहुन्थ्यो, 7 बजीसम्म घाँस काटेर आइन्थ्यो। अनि 7 बजी गाउँबाट 1 घन्टा पर बजारमा गएर हेम्जा भन्ने ठाउँमा गएर 15-20 केजीको डोकोमा पसलको सामान ल्याएर अनि ड्रेस लाएर स्कुल गइन्थ्यो।
त्यो स्ट्रगल गरेको थियो र आज दुःख गर्न नि गाह्रो छैन, गाह्रो लाग्दैन होइन। हजुरको मन शान्त बनाउने ठाउँ? फेरि पोखरा।
मेरो त मेरो गाउँ पोखरा नै मेरो गाउँ नै हो खास। म घरमै पुगेँ भने मेरो घरको जस्तो त्यो एरिया क्या, गाउँको एरियामा
हजुर, एउटा चिज जुन बिना हजुर बाँच्नै सक्नुहुन्न
त्यही हो, म्युजिक नै हो।
है, म्युजिक बिनाको लाइफ?
ओहो एकदमै डल अपुरो हुन्छ मलाई, किनकि म आफूलाई थाहा हुन्न। मलाई भाइले एकचोटि भन्थ्यो कि दाइ त कस्तो प्यासन रहेछ तँलाई भने, म एक दिन मलाई बहुत दुःख लाग्यो, त एकदम निदाएको बेला पनि गीत गाइरहेको थिएँ, सपनामा पनि म गीत गाइरहेको थिएँ अरे कि, त्यो बाहिरै आवाज आएको थियो अरे क्या, भनेपछि कस्तो होला मेरो, म आफूलाई थाहा नहुँदा नि म म्युजिकमा छु।
ए भनेपछि हजुर म्युजिक बिना बाँच्न सक्नुहुन्न
उनीहरूले त्यही भएर त्यो इन्सिडेन्टले गर्दा मलाई भाइ बाबाहरूले यो घर जग्गै बेचेर हुन्छ भने पनि दाइको इच्छा पुरा गरिदिनु म्युजिक भनेर लागेको, उनीहरू बेचेको पनि छन् मेरो लागि।
है। हजुरको लुकेको प्रतिभा?
त्यही हो, कमेडी हो, अहिले फ्ल्यास भइसक्यो,
त्यो पनि अब धेरै अब लुकेको रहेन, अब लुकेको रहेन।
रहेन अब त।
हजुरलाई सबैभन्दा बढी प्रेरणा दिने मान्छे, शक्ति?
मलाई बाबा नै हो। अब जति बेला बाबाले सम्झाउनुहुन्थ्यो यो गर उ गर होइन, त्यो पनि पोजिटिभ रूपमा लिनुहुन्थ्यो। मैले केही इच्छा व्यक्त गरेँ भने त्यसलाई सक्नुहुन्छ भने गरिदिइहाल्नुहुन्थ्यो, सक्नुहुन्थेन भने सम्झाउनुहुन्थ्यो, एभ्री टाइम इन्सपायर गर्नुहुन्थ्यो मेरो बाबा।
है, बाबा मम्मीको लागि केही गर्नुपर्ने रहेछ सर है।
हो त, अनि त्यही त, त्यही डर अघिको त्यही त हो।
अनि हजुरलाई कहीँ गएर बस्न पाउने क्या लाइफ टाइम चाहिँ म यहाँ बस्न पायो भन्यो भने तपाईँ कहाँ बस्न रुचाउनुहुन्छ?
त्यो ठाउँभन्दा पनि मलाई बाबा मम्मीसँग बस्नु मन छ कि जहाँ भए पनि बाबा मम्मी, जहाँ भए पनि उहाँहरूलाई एकदमै मैले सेवा गरेको क्या, सुख दिएर म बस्नु पाएको ठाउँ।
जहाँ भए पनि है। अब के गर्नु फेरि बाबा मम्मीहरू काठमाडौँ आएर बस्न पनि रुचाउनुहुन्न, अझ हजुरको त सहरमा घर छ, झनै बस्नुहुन्न
अब बस्नु उता यहाँ छ, उता बाबा मम्मीहरू झन् मभन्दा डबल स्ट्रगल गरेर बस्नु भएको छ होइन गाउँमा।
होइन। त्यो हाम्रो त्यस्तो गाउँमा छ र त मम्मी बुवा आएर बस्न मान्नुहुन्न, अब हजुरको त्यस्तो सहर बजारको बिचमा बस्न मन पराउनु
हो त होइन, सबै सुविधा भइदिए त के, अब गाउँमै हुने त गाउँमै ठिक छ बाबा आमासँग बस्नु होइन, किनकि हजुरबाबाको ठाउँ त्यहाँ पुर्खाको ठाउँमै हो, तर बाध्यताले टाढिनुपर्छ अब
मान्नु नै हुन्न क्या अहिलेको मम्मी बाबाहरू।
मान्नुहुन्न।
यो सहर बजारको झन् हल्ला हो हल्ला, धुलो प्रदूषण कस्तो छ नि। आमा झन् बर्खामा त अनामनगर बगाउला जस्तै हुन्छ। यसपालि त डुबायो पनि।
डुबाए पनि ऊ होइन नि भन्नाले धन्न यो ठाउँमा रहेछु।
हजुरको घर अग्लो भएर क्या खुसी लाग्यो होला है सर?
मैले अरूको हेर्छु नि त, त्यो कस्तो पानीभित्र छिरेको अफिसहरू घरभित्र।
हाम्रो त स्कुलै डुबेको थियो, रोजबड स्कुल पुरै डुबेको नि त।
ओहो ओहो मदन भण्डारी कलेज डुबेको थियो हेर्नु न। ओहो
पुरा मदन भण्डारी त माथि नै छ त, सबै डुब्यो क्या यसपालि नि। हजुरलाई नाचौँ नाचौँ लाग्ने गीत?
मलाई म खास नाच्न आउँदैन, त्यो नाचौँ नाचौँ लाग्दै लाग्दैन।
नाच्नु भएको थियो त हजुरले ओइसाना ओइसानीमा कस्तो राम्रो डान्स गर्नुभएको थियो।
ए अँ त्यो त त्यही त सिकाएर त्यो त श्रेय चाहिँ कोरियोग्राफर डिरेक्टरलाई जान्छ। मलाई त्यस्तो नाचौँ नाचौँ लाग्ने गीत कुनै नि त्यस्तो छैन अहिलेसम्म। म त्यही त गीत अरू नाच्दा त ननाचौँ हुन्छ मलाई, नाच्नै चाहन्न म होइन।
राम्रो है, कस्तो राम्रो नाच्नु भएको थियो। तर मलाई याद आउँछ, म त्यो गीत हेरिरहन्छु अहिले पनि, एकदम मनपर्छ मलाई।
ए thank you thank you.
अस्ति पनि टिकटक बनाउँदै थिएँ मैले, कहिले हो हिजो अस्ति भर्खर पनि बनाइरहेको थिएँ, आइरहेको थियो क्या रिकमेन्डेसनमा, अनि मैले बनाइहालेँ।
ए अँ देखाएको थिएँ मैले, राम्रो
फोन गर्न मनपर्छ कि हजुरलाई म्यासेज गर्न मनपर्छ मान्छेहरूलाई?
मेसेज एकदम मलाई म अप्ठ्यारो लाग्छ र मलाई पनि कसैले मेसेज गरिदियोस् जस्तो लाग्छ।
है, मलाई पनि फोन गर्न अप्ठ्यारो लाग्छ। सजिलो नि म्यासेज गर्न, के के गफ हो रेकर्ड पनि हुने आनन्द
हो अनि त्यो पनि राम्रो, कतिचोटि जोगिया छु म त्यो कुराले।
रेकर्ड पनि हुन्छ नि त। अब के के बोलियो त्यहाँ, नराम्रो राम्रो जे बोले पनि त रेकर्ड त भयो।
हो सही छैन, बिर्सिन्छ भने कति कारोबारहरू पनि मेसेजमा भएको कारोबार ए तपाईँले त्यति पठाउनु भएको रहेछ भन्यो भने
फोनमा बोलेको त जे बोले भन्दै पनि भयो, याद पनि हुँदैन। हो, त्यो भएर मलाई पनि सजिलो लाग्छ। अहिले हजुरले हुन्छ नि कुनै लक्ष्य जुन पुरा भएको छैन अहिलेसम्म हजुरको?
त्यही नै हो। अघि नै भन्नु बाबा आमालाई चाहिँ एकदमै लु जस्तो यस्तो छ क्या, अब भित्री कुरा भन्दाखेरि त्यो लोन छ नि त धेरै, मेरो आफ्नै पर्सनल यति धेरै लोन छ, बाबाको पनि त्यस्तै छ सब। अनि अरू केही कमाउनै परेन क्या, जस्ट पिसफुल लाइफ।
सरी, मलाई यस्तो भन्दा हाँस्नु चाहिँ नहुने, तर हजुर र दिपेन्द्र भाइ बसेर त फेरि ऋणको कुरा गर्नुहुन्छ होला।
अब त्यही फेरि होइन, फेरि बानी चाहिँ
ऋण दिपेन्द्रको जति नै हो।
अब म दिपेन्द्रलाई भन्छु, उयो भन्नुहुन्छ तपाईँ चाहिँ तपाईँ 1% नै छैन मेरो लोन जस्तो, तपाईँ अब करोड प्लस हो नि त मेरो त।
ए भनेपछि दिपेन्द्रको भन्दा बढी छ हजुरको
अनि म त घर त मेरो घर बन्ने बेलामा त मेरो एकाउन्टमा 1 रुपियाँ पनि थिएन। मिसेसले अचम्म तरिकाले बनाएको, उसले दिमाग लगायो कि ब्याङ्क लोन लिन दिमाग, उसले दिमागले बनायो हो।
है।
त्यो त अहिले पनि बन्दैन त्यो अवस्थामा त अहिले पनि होइन, उनले बनाएको
घर बनाउन धेरै गाह्रो छ, म बुझ्छु, मैले पनि एकदम स्ट्रगल गरेर बनाएँ, तर हाम्रो चाहिँ ऋण छैन।
त्यति बेलादेखिको लोन छ।
शिशिर सरको घरमा चाहिँ ऋण भनिकन 10 रुपियाँ पनि मम्मी आत्तिनुहुन्छ, बुवा आत्तिनुहुन्छ, सर आफै पनि आत्तिनुहुन्छ।
आहा,
10 रुपियाँ ऋण भयो भने पनि एकदम धेरै डराउनुहुन्छ क्या। कुनै दिन तरकारी पैसा पुगेन र मैले क्रेडिट ल्याएँ भने गइहाल गइहाल तिरिहाल तिरिहाल म सक्दिनँ भन्नुहुन्छ। उहाँहरूलाई चाहिँ ऋण मन पर्दैन।
म चाहिँ
अनि हाम्रो मम्मी बुवाले चाहिँ, हाम्रो चाहिँ ऋण थियो अलिकति, सबै बुवा मम्मीले तिर्दिनु भयो, 1 रुपियाँ पनि ऋण।
आहा कतिर म त मेरो बाबाआमाको तिर्दिनु पर्ने मान्छे, आफ्नै लोन
हाम्रो पनि त अब हामीले बुवा मम्मीलाई गर्नुपर्ने, बुवा मम्मीले ऋण तिर्दिएर घरमा बसिरहेको छौँ, त्यस्तो हुन्छ नि त, सबैजनाको त्यस्तै हो। हाम्रो चाहिँ मम्मीहरूलाई ऋण मन नपर्ने भएर क्या।
त भन्छ सम्झिरहेको छु दिपेन्द्रले हजुरलाई पनि ऋण सुनायो, जति बेला ऋण सुनाएर मलाई हैरान पार्छ त्यसले।
हाम्रो सेटमा त दिपेन्द्रलाई दिपेन्द्र भन्दैनौँ त, 18 लाख।
के ए 18 लाखको चाहिँ ओहो कति भन्छन् भन्छन्।
शिशिर सरले दिपेन्द्र भन्नु भने सुन्नुहुन्न होइन, 18 लाख भनेपछि हजुर दाइ
मलाई भेट्ने बित्तिकै यो कुरा चाहिँ नगर्नु भन्छु म पनि।
वाक्कै लागिसकेन भन्नु त।
ओहो
कति ऋण भने अब सबको लाइफमा अलिअलि त थोर बहुत उतार चढाव सबको लाइफमा हुन्छ नि।
भइहाल्छ नि, भइहाल्छ।
अब कसैको लाइफमा ऋण नभए सेभिङ पनि त हुँदैन।
हो सही, सेभिङ हुँदैन।
हाम्रोमा पनि त्यही हो क्या, सेभिङ छैन नि त, ऋण सक्यो आनन्द छ, तर सेभिङ छैन नि त, त्यो सबैकोमा हुन्छ।
हो त्यही हो।
अनि कसैकोमा के हुँदैन, कसैकोमा के हुँदैन, ऋण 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 गीत गाउने जति बेलै थाली पिटेर।
ओहो बिचरा
अन्त फेरि दिपेन्द्रलाई नराम्रो भने होइन है हामीले,
होइन भने होइन, माया गर्छौँ तर त्यो नसम्झाउनु भने आफ्नो पनि हुन्छ।
हामी माया गर्छौँ, कति भने भनेको हो क्या,
दिन सके त दिइहाल्नु हुन्थ्यो होइन, छैन आफूलाई गाह्रो छ।
छैन आफूसँग के गर्नु, अब दिन सकेको छैन।
सम्झाउँछ, सम्झाउने हो, त्यही तपाईँले ऋण बोकेर जाने होइन, तपाईँ भोलि केही भयो भने यसलाई मेन्टेन गर्नुहोस्।
होइन
म भनेको मैले लोन लिन डराउनु, म 1 करोड मेरो लोन छ भने म 2 करोड पनि बनाउन रेडी छु कि, तर मलाई 2 करोडको कति किस्ता आउँछ त्यो मात्रै टेन्सन हो, त्यो तिर्न पऱ्यो।
ऋण
म लाइफ टाइम तिर्न रेडी छु, काम रेगुलर भएर म किनकि त्यसलाई सोच्यो भने त्यो 2 करोड लोन छैन भन्ने सोच्ने हो।
भयो,
अनि कति 2 लाख किस्ता महिनामा 2 लाख लोन सोच्ने महिनाको, त्यति
किनकि 2 लाख त महिना जसरी पनि बुझाउनु पर्यो,
बुझाउनु पऱ्यो। त्यही हो सोच्ने भने 2 लाख चाहिँ कमाउनु पर्छ भन्ने सोच्ने, अरू टेन्सन।
त्यो चाहिँ सोच्नु पर्यो। हजुरलाई रिस उठाउने कुरा, रिस उठ्ने क्या, एकदमै रिस उठ्ने कुरा?
त्यो चाहिँ मैले नसोचेको कुरा कसैले आरोप लाउँदाखेरि म आँखै देख्दिनँ त्यो, तर यति कन्ट्रोल गर्छु नि म।
ए
घरमा चाहिँ देखाउनु मिल्यो मिसेस छोराछोरीसँग, बाहिर अब इन्सिडेन्टहरू हुन्छ नि, यस्तो अचम्म लाग्यो त्यो त धेरै रिस उठ्छ।
मिल्यो मिल्यो मिल्यो। हजुरको फोनमा सबैभन्दा बढी युज हुने एप?
मेरो फोनमा सबभन्दा बढी युज हुने एप टिकटक नै होला, किनकि धेरै गीत प्रमोसन गर्नुपर्छ, जति बेला टिकटक खोलिन्छ।
हो, जति बेला टिकटक खोलिन्छ हेर्नु नि पर्यो
फेसबुक र टिकटक नै हो, तर टिकटक धेरै युज हुन्छ, त्यो कम्पेल के बाध्यताले पनि
बाध्यताले। साँच्ची टिकटक भन्दा याद आयो, फेसबुक भन्दा याद आयो कि मलाई, हजुरको त्यो जसको कारणले एमयुज उड्यो उहाँ कन्ट्याक्टमा आउनुभयो र? किनकि आरोप त उहाँले नै लाउनुभयो कि जस्तो लाग्यो कि अहिले सम्झेँ मैले।
आउनु भएको छ उहाँलाई। मैले यस्तो भने मैले रिसाएरै, मैले जिन्दगीमा पहिलोचोटि फोनमा कसैलाई रिसाएर गाली गरेको, अनि जसलाई राम्रो गर्छु भन्यो उसैले मलाई आरोप लगाउने, मेरो बानी त्यो छ के। म कस्तो हुन्छ नि, जस्तो तपाईँलाई मैले राम्रो, ओहो कस्तो राम्रो मान्छे रहेछ भने नि, मैले तपाईँको गुणगान गाउँदै हिँड्छु, अनि उहाँ राम्रो मान्छे छ कि उहाँसँग कनेक्ट हुनु, उहाँसँग जोडिनु न, उहाँ त राम्रो, उहाँ लास्टमा त्यो मान्छेले लास्टमा मैले नै गलत भनेको सुन्छु आमै।
त्यो मान्छेसँगै कनेक्ट हजुरले पनि शिशिर सरलाई लगेर नि हजुरले नै कनेक्ट गराउनु भएको रहेछ नि त।
अनि फेरि होइन त्यस्तो म त्यस्तो बानी छ के, उसले के भन्ने हुन्छ नि, दाइ राम्रो जस्तो कोही भाइ अथवा दाइ के गर्न खोजेको तपाईँले भन्नु त जसले नि मान्छ नि भनेर मैले भन्दाखेरि म एकदम मान्नुहुन्छ भनेर सबैलाई भनिदिन्छु।
मान्नुहुन्छ भने
लास्टमा मै एकदमै मलाई प्रेसर आउँछ, तैँले चिनाएको मान्छेले यस्तो गर्यो भन्छन्, ओहो लौ न बेकार गरे जस्तो हुन्छ, फेरि त्यो बानी दोहोरिरहेको हुन्छ।
होइन, तर हजुर
मेरो नराम्रो बानी हो, रिपिट अनि त्यस्तो इन्सिडेन्ट अरूसँग नि हुन्छ कि जोडाएको हुन्छ।
रिपिटमा भइरहन्छ है। हजुरले बनाउने एकदम मिठो खानेकुरा?
जुन चाहिँ म्यामलाई बच्चाहरूलाई मनपर्छ? किनकि हामीले त खाएको छैनौँ नि त हजुरले पकाएको।
मैले त्यही त है, मैले त्यस्तो थाहा हुँदैन मलाई त खास, उहाँहरूले जे पकाउँदै मिठो मानिरहेको हुनुहुन्छ,
हजुरले पकाएको चाहिँ मिठो उहाँहरूलाई के लाग्छ?
त्यही मासु नै हो। एकदम जे कुरा पनि म मिठो बनाउँछु, ध्यान दिएर बनाउँछु, एकदम समय लाग्छ फेरि मलाई। म फेरि साग पकाएको देख्नु नि तपाईँ हिँड्नुहुन्छ केलाएर यसरी होइन, त्यो कालो के देख्ने यसो कोट्याएर होइन, मलाई त्यो आफूले पकायो भने चाहिँ त्यो एकदम सबै क्लिन क्लियर चाहिन्छ, अनि त्यो ढिलो हुन्छ म चाहिँ, अनि त्यो भएर मिठो हुन्छ कि। अब प्याज काट्यो भने प्याजको बाहिर खोल रहन्छ कि, लसुनको होइन, सबै त्यस्तो।
ए ठिक ठिक ठिक। अनि हजुरको जिन्दगीको सबैभन्दा ठुलो रिग्रेट, मैले यो चाहिँ गर्नु हुँदैन थियो, बेकार गरेछु जस्तो?
त्यस्तो लाइफमा त केही पनि छैन त्यस्तो, सबै अनुभवको रूपमा लिन्छु मैले।
ए
रिग्रेट चाहिँ कहिल्यै हुँदैन। कहिलेकाहीँ एकछिनलाई चाहिँ रिग्रेट चाहिँ ऐ भन्ने इन्सिडेन्ट हुन्छ नि, बेकार भेटेछु यो मान्छेलाई अथवा होइन, बेकार यो नजिक भएछु होइन, योसँग एउटा काम सहकार्य गरेछु भन्ने कहिलेकाहीँ हुन्छ। तर फेरि पछि के हुन्छ नि, मेरो आफ्नै फल्ट हो नि त त्यो त होइन। म कहीँ पुग्नु, कहीँ कसैसँग जोडिनु फल्ट हुन्छ नि त, मेरो गल्ती हो, कसैको गल्ती हुँदैन, रिग्रेट हुँदैन कहिले पनि।
ओके।
त्यसलाई मैले एउटा एक्जाम्पलको रूपमा लिन्छु, अनुभवको रूपमा
ए होइन, मैले यो रिग्रेटवाला क्वेसन चाहिँ सबलाई सोध्ने भनेको छु क्या, सबलाई सोध्ने यो रिग्रेट चाहिँ अरूहरूलाई।
हो। ठिक छ, ठिक छ, ठिक। खास रिग्रेट नगरेकै राम्रो, जसलाई पनि सुझाव दिन्छु लाइफमा। त्यो एउटा कस्तो हुन्छ, एउटा फिल्म हेर्नुहुन्छ नि, एउटा स्टोरी हुन्छ नि, त्यसलाई स्टोरीकोमा लिनु न, एउटा स्क्रिप्ट हो क्या त्यो। त्यो स्क्रिप्ट एउटा हामी त्यो भोगेर अनि अगाडि बढ्ने हो क्या।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, तर रिग्रेट त भइहाल्छ नि एक्सेप्ट।
एकछिन एकछिन हुँदो रहेछ, तर कहिलेकाहीँ आफूलाई पनि कन्ट्रोल गर्न सकिन्न नि त। अनि नरिसाउनु पर्छ है, म कस्तो म पोजिटिभ हुनुपर्छ है भनेर सबलाई सिकाइरहेको हुन्छु, म आफै नेगेटिभ भइदिरहेको हुन्छु कहिलेकाहीँ होइन।
तर आफूलाई रियलाइज चाहिँ हुनु पऱ्यो म नेगेटिभ भइरहेको छु भनेर।
एक्ज्याक्टली रियलाइज हुनु पऱ्यो, रियलाइज चाहिँ पछि ढिलो चाँडो
रियलाइज भइसक्दा त त्यो चिजहरू सुध्रिन्छ नि त। रियलाइज भएन भने त्यसले नराम्रो असर गर्ने हो त, आफूलाई थाहा भइसक्दा त सुध्रिहाल्छ कुरो।
रियलाइज गर्नुपर्छ।
ल अब यस्तै यस्तै कुरा गर्दै आजको कार्यक्रम सकौँ होइन।
रमाइलो भयो, कस्तो रमाइलो।
धन्यवाद सर, कसैलाई पनि टाइम दिनुहुन्न हजुरले, मलाई थाहा छ, मलाई टाइम दिनुभयो, म धेरै आभारी छु, धेरै धेरै धन्यवाद।
Thank you, thank you. होइन, घरमा हजुरको घरमा आउनु नपाए नि यसरी भेट्न पाइयो। हजुरले घरमै बोलाउनु भयो भने म आउँथेँ स्कुटरमा होइन।
प्लिज आउनु न, आउनु न, घर आउनलाई हजुरलाई पनि बोलाइरहनु पर्छ त, हामी नभनिकन किङ्स आउँछौँ।
कति राम्रो कुरो। ल हजुर किङ सार फोन गर्नु हुँदो रहेछ सिसी साल, तर म भेट हुन्न, हेर्नु माथि हुँदा पनि थाहा पाउँदिनँ, त्यस्तो हुन्छ।
ए हजुर घरमै हुनुहुन्थ्यो हामी आउँदा?
पछि थाहा पाउँछु म फोन गर्नुभएको रहेछ भने होइन। अनि सिसी सरले कहिले काहीँ भन्नुहुन्छ नि, हिजो आएको थिएँ भन्दा अघिल्लो दिन भेट हुँदा अस्ति नै एक दिन आएको थिएँ भन्दा ए घरमै थिएँ त कसरी थाहा भएन भन्नु। राजु दाई भन्ने माथि।
अब हजुर माथि हुनुहुन्छ अनि तल स्टुडियो छ नि त, त्यही भएर।
मेरो फोन फेरि अब अहिले हेर्नु न कसका थाहा हुन्न नि त, यस्तै हुन्छ मेरो फोन, मेरो हातमा भयो भने मात्रै थाहा हुन्छ, त्यो हुँदैन।
थाहा हुँदैन। हातमा जति बेलै हुँदैन, त्यही भएर पनि हो। ठिक छ, धन्यवाद सर, एकदमै खुसी छु हजुरले टाइम दिनुभयो,
Thank you, हजुरलाई शुभकामना, राम्रो होस्।
धन्यवाद।
ल thank
अब यस्तै यस्तै गर्दैछौँ, के के हुन्छ।
you. हुन्छ ल।